सो गाइज, अब चाहिँ इन्टर गरौँ आजको टपिकतिर र आजको टपिक रहेछ इन्टरनल एनर्जी। इन्टरनल एनर्जी कुनै पनि एउटा सब्सटेन्स छ, त्यसको इन्टरनल एनर्जी चाहिँ कति हुन्छ भनेर हामी हेर्न गइरहेको छौँ। तर त्यो जान्नुभन्दा अगाडि हामीले हेर्नुपर्छ कुनै पनि बडी छ, त्यसको टोटल एनर्जी कति केले डिफाइन गर्छ, ठिक छ, कति हुन्छ अथवा कसरी डिफाइन गरिन्छ भनेर हामी के गर्न गइरहेछौँ, हेर्न गइरहेछौँ। टोटल एनर्जी, ठिक छ, कुनै पनि एउटा बडी छ, त्यसको टोटल एनर्जी हेर्नको लागि चाहिँ हामीले तिनवटा फ्याक्टर जान्नुपर्छ। एउटा भनेको त्यो बडीसँग कति चाहिँ काइनेटिक एनर्जी छ भन्नुको अर्थ त्यो बडी चाहिँ मोसनमा छ कि छैन भनेर हेर्नुपर्छ, ठिक छ। त्यो बडी चाहिँ के छ त, मोसनमा छ कि छैन भनेर हेर्नुपर्छ। अनि अर्को पोटेन्सियल एनर्जी, त्यसको के हेर्नुपर्छ, पोटेन्सियल एनर्जी हेर्नु छ। जस्तै यो मार्कर छ, यो मार्कर कुदिरहेको छ, यो मार्कर के गरिरहेको छ, कुदिरहेको छ भने त्योसँग के हुन्छ, अभियस कुरा हो, त्योसँग काइनेटिक एनर्जी हुन्छ। पोटेन्सियल एनर्जी चाहिँ कसरी हेर्ने हो भने त्यसको स्टेट अथवा त्यसमा लागेको फोर्सले हेर्ने हो क्या। जस्तै स्टेट भन्नुको अर्थ यो मार्कर छ, यो मार्कर सर्टेन हाइटमा गयो भने त्यहाँ के लाग्छ, ग्राभिटेसनल फोर्स लाग्छ। यस, ग्राभिटेसनल पोटेन्सियल लाग्छ, हो कि नि त, ग्राभिटेसनल पोटेन्सियल लाग्छ। यदि यो मार्कर के थियो, कन्डक्टिङ थियो भने यसमा के लाग्थ्यो, इलेक्ट्रिकल पोटेन्सियल लाग्थ्यो। भन्नुको अर्थ पोटेन्सियल एनर्जी केले डिफाइन गरेर छ, स्टेट अथवा त्यहाँ लागेको फोर्सले डिफाइन गरेर छ, स्टेट अथवा त्यहाँ लागेको फोर्सले डिफाइन गरेर छ। अनि आउँछ हाम्रो टोटल एनर्जी, अनि हाम्रो आउँछ के आउँछ, टोटल एनर्जी आउँछ। टोटल एनर्जी भनेको पनि केही होइन, तर के को हो यो टोटल एनर्जी चाहिँ, टोटल एनर्जी अफ मोलिक्युल्स। के अरे त, टोटल एनर्जी अफ मोलिक्युल्स। कुनै पनि बडी छ, टोटल एनर्जी हेर्न गइरहेको छौँ एउटा बडीको भने त्यसले के के हेर्नुपर्छ हामीले, एउटा काइनेटिक एनर्जी हेर्नुपर्छ, जुन केले आउँछ, मोसनले आउँछ, केले आउँछ, मोसनले आउँछ। त्यसको पोटेन्सियल एनर्जी हेर्नु पर्यो, बडीको के हेर्नु पर्यो, बडीको पोटेन्सियल एनर्जी हेर्नु पर्यो। त्यो केले दिन्छ, कि स्टेटले कि त्यसमा लागेको फोर्सले दिन्छ के, पोटेन्सियल एनर्जी, ठिक छ। अनि अर्को चाहिँ के हेर्नु पर्यो, इन्टरनल एनर्जी हेर्नु पर्यो। इन्टरनल एनर्जी के को हेर्नु पर्यो भने मोलिक्युल्सको हेर्नु पर्यो। इन्टरनल एनर्जी के को हेर्नु पर्यो, मोलिक्युल्सले हेर्नु पर्यो। मोलिक्युल्सको पनि इन्टरनल एनर्जी पनि सेम हो। यो भनेको चाहिँ के के दुईटा कुरा मात्रै हुन्छ, it is sum of kinetic energy and potential energy हो, ठिक छ। इन्टरनल एनर्जी छ, इन्टरनल एनर्जी भन्ने टर्म आएको छ भने त्यो के हो त, it is sum of kinetic energy and potential energy of a molecules of a body. मोलिक्युल्सको चाहिँ के त, काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको के हो त, सम हो, ठिक छ। यहाँ हेर है, अब हामी हेर्न गइरहेको छौँ internal energy of a gas. एउटा ग्यास छ यहाँ, तिमीहरू बुझिहाल्छ, एउटा ग्यास छ, मैले सिलिन्डरमा हालिदिएँ, ग्यास छ यहाँ है, टक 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 ग्यास छ, यहाँ त धेरैवटा मोलिक्युल्स होला भनेपछि ग्यासको हामी के हेर्न गइरहेको छौँ, इन्टरनल एनर्जी हेर्न गइरहेको छौँ। यहाँ हेर है, हामीलाई सबैभन्दा सुरुमै थाहा छ ग्यासको मोलिक्युल्सहरू के हुन्छ, सधैँ पनि रेन्डम मोसनमा हुन्छ। यस, ग्यासको molecules they are in always in a random motion भनेपछि तिनीहरूसँग के हुन्छ, काइनेटिक एनर्जी हुन्छ। काइनेटिक एनर्जी केले आउँछ, मोसनले आउँछ। यस, काइनेटिक एनर्जी केले आउँछ, मोसनले आउँछ। अनि यहाँ हेर है, अनि त्यो मोलिक्युल्स, यो मोलिक्युल्स दुईवटा मोलिक्युल्स छ, मैले दुईवटा मोलिक्युल्स सपोज गरेँ त यो साइडमा दुईवटा मोलिक्युल्स बिचमा चाहिँ एक अर्कालाई तान्ने फोर्स हुन्छ अरे, के हुन्छ अरे, एट्र्याक्सन हुन्छ अरे। दुईवटा मोलिक्युललाई तान्ने के हुन्छ अरे, एट्र्याक्सन हुन्छ अरे। दुईवटा मोलिक्युल्सलाई एक अर्का आपसमा तान्ने के हुन्छ अरे, एट्र्याक्सन हुन्छ अरे, जसले चाहिँ के दिन्छ अरे, पोटेन्सियल एनर्जी दिन्छ अरे। यस, काइनेटिक एनर्जी त मोसनले दिइहाल्यो, तर पोटेन्सियल एनर्जी केले दियो त, दुईवटा मोलिक्युल्सले तान्ने फोर्स, एट्र्याक्सन बिट्विन मोलिक्युल्स, ठिक छ, केले अरे, एट्र्याक्सन बिट्विन मोलिक्युल्सले दियो क्या, के चाहिँ दियो, पोटेन्सियल एनर्जी चाहिँ। कुनै पनि ग्यास छ, ग्यासको काइनेटिक एनर्जी केले दिन्छ, मोसनले दिन्छ। पोटेन्सियल एनर्जी फेरि केले दिन्छ, एट्र्याक्सन बिट्विन the molecules. त्यो दुईवटा मोलिक्युल्स बिचमा एट्र्याक्सनले के दिन्छ, पोटेन्सियल एनर्जी दिन्छ। यस, भनेपछि internal energy of a gas define गर्नको लागि हामीले के चाहिने रहेछ, दुईवटा टर्म चाहिने रहेछ। दुईवटा टर्म के हो, एउटा काइनेटिक एनर्जी हो जुन केले दिन्छ, मोसनले, एन्ड पोटेन्सियल एनर्जी जुन चाहिँ के हुन्छ, मोलिक्युल्सले दिन्छ। अब बुझ है, यहाँ हेर है, अब म भनिदिन्छु। काइनेटिक एनर्जी छ, मोलिक्युल्स छ, मोलिक्युल्सको मोसन छ। यदि मैले यो ग्यासलाई तताइदिएँ भने के हुन्छ, तताइदिएँ भने।
तताइदियो भने के हुन्छ? त्यो ग्यासको टेम्परेचर इन्क्रिज हुन्छ। यहाँ हेर है, यहाँ हेर है, म यतापट्टि बनाइदिन्छु, यतापट्टि बनाइदिन्छु। यहाँ एउटा के छ, यहाँ एउटा के छ, ग्यास छ, यहाँ एउटा ग्यास छ, सिलिन्डरमा छ। यसलाई मैले तताइदिएँ, यसलाई मैले के गरिदिएँ, तताइदिएँ, यसलाई मैले तताइदिएँ भने यो ग्यासको के इन्क्रिज हुन्छ? ग्यासको के हुन्छ? टेम्परेचर इन्क्रिज हुन्छ, टेम्परेचर इन्क्रिज हुन्छ। किन इन्क्रिज हुन्छ? किनभने तिनीहरू ऱ्यान्डम मोसनमा आउँछ। किन त तिनीहरू के हुन्छ त? ऱ्यान्डम मोसनमा आउँछ। भनेपछि काइनेटिक इनर्जी के को फङ्सन रहेछ? टेम्परेचरको फङ्सन रहेछ। It is the function of temperature. कसरी? यहाँ हेर, कसरी भन्दा यदि मैले ग्यासको टेम्परेचर इन्क्रिज गरेँ भने, ग्यासको टेम्परेचर इन्क्रिज गरेँ भने तिनीहरू अझै ऱ्यान्डम मोसनमा आउन थाल्छ। टेम्परेचर इन्क्रिज गरेँ भने अझै के त, तँ यता जा म यता जान्छु भन्दा के हुन्छ त? कुद्न थाल्छ। कुद्न थाल्दाखेरि के हुन्छ? त्यसको मोसन बढ्छ। यस, त्यसको के बढ्छ? मोसन बढ्छ। र त्यो भनेपछि kinetic energy it is the function of temperature. Yes, kinetic energy is the function of temperature. अनि पोटेन्सियल एनर्जी छ, पोटेन्सियल एनर्जी छ। मैले यहाँ र यहाँ फोर्स लागिरहेको छ, यहाँ र यहाँ फोर्स लागिरहेको छ, यो मोलिक्युल्समा त एकअर्कामा लागिरहेको छ फोर्स। यदि मैले भोल्युम नै इन्क्रिज गरिदिएँ, भोल्युम नै बढाइदिएँ, भोल्युम नै बढाइदिएँ भनेपछि अझै धेरै फोर्स एक्जर्ट भयो कि भएन? अझै धेरै फोर्स बढ्यो कि बढेन? भनेपछि potential energy it is the function of volume. के रहेछ त? Potential energy it is the function of volume. भनेपछि इन्टरनल एनर्जी के केसँग, इन्टरनल एनर्जी के रहेछ त? Internal energy it is the function of, यसलाई युले डिनोट गरिन्छ, it is the function of temperature and volume. It is the function of के त? एउटा टेम्परेचर अर्को भोल्युम, दुईटाको के रहेछ त? फङ्सन रहेछ। यदि टेम्परेचर भनेको के आयो? टेम्परेचर भनेको के आयो? टेम्परेचर भनेको आयो, टेम्परेचरले के डिनोट गर्छ त? काइनेटिक इनर्जीलाई डिनोट गर्छ। भोल्युमले के डिनोट गर्छ? पोटेन्सियल एनर्जीले डिनोट गर्छ। झुक्के लाग्यो किन भोल्युम आएको त पोटेन्सियल एनर्जीमा चाहिँ? किनभने जति धेरै ग्यास मोलिक्युल्स भयो त्यति नै धेरै पोटेन्सियल तिनीहरू बिचमा एट्र्याक्सन भयो, अनि तिनीहरू बिचमा एट्र्याक्सन बढ्यो भने के हुन्छ? पोटेन्सियल एनर्जी बढ्छ। थोरै मोलिक्युल्स भयो थोरै पोटेन्सियल एनर्जी, धेरै मोलिक्युल्स भयो धेरै potential energy. Hence potential energy is the function of volume. भोल्युमको के हो त? It is के हो त? It is function हो। सो कुनै पनि ग्यास छ, ग्यासको हामीले टोटल एनर्जी डिफाइन गर्नु छ भने हामीलाई के के दुईवटा फङ्सन चाहिने रहेछ? एउटा टेम्परेचर चाहिने रहेछ, एउटा भोल्युम चाहिने रहेछ। यो केस थियो रियल ग्यासलाई, यो थियो रियल ग्यासलाई। अरे बाबा, रियल ग्यासलाई, आइडियल ग्यासलाई चाहिँ के हुन्छ त? आइडियल ग्यासलाई के हुन्छ? यस, अब कुरा गरौँ आइडियल ग्यासको। आइडियल ग्यास छ, यसमा मैले के हालेँ? आइडियल ग्यास हालेँ, आइडियल ग्यास हालेँ। आइडियल ग्यास त मोसनमा हुन्छ, yes, they do have kinetic energy, kinetic energy त हुन्छ, तर के हुन्छ भने नि पोटेन्सियल एनर्जी चाहिँ आइडियल ग्यासमा जिरो हुन्छ। पोटेन्सियल एनर्जी चाहिँ आइडियल ग्यासमा जिरो हुन्छ। किनभने पोटेन्सियल एनर्जी आइडियल ग्यासको स्पेसल प्रोपर्टी के परेको थियो भने ideal gas do not have intermolecular force of attraction, intermolecular force of attraction, intermolecular force of attraction हुँदैन आइडियल ग्यासमा। आइडियल ग्यासमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुँदैन भन्नुको अर्थ पोटेन्सियल एनर्जी हुँदैन। भनेपछि आइडियल ग्यासको हामीलाई इन्टरनल एनर्जी डिफाइन गर्नु छ, you internal energy define गर्नु छ, हामीलाई बस के मात्रै चाहियो? फङ्सन अफ टेम्परेचर मात्रै चाहियो। भनेपछि काइनेटिक इनर्जी मात्रै चाहियो। इन्टरनल एनर्जी डिफाइन गर्नु छ के को? आइडियल ग्यासको। भने हामीलाई के मात्रै चाहिन्छ? टेम्परेचर मात्रै चाहिन्छ। के किन? त्योसँग पोटेन्सियल एनर्जी जिरो हुन्छ। किन जिरो हुन्छ? क्वेसन सोध्न सक्छ। Because ideal gas do not have intermolecular force of attraction. यो चाहिँ एजम्सन हो। आइडियल ग्याससँग इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुँदैन भनेर चाहिँ यो चाहिँ एजम्सन हो, ठिक छ। सो कुनै पनि अब्जेक्ट छ, कुनै पनि बडी छ, कुनै पनि बडी छ अथवा कुनै पनि ग्यास छ, ग्यासको के हुन्छ त? इन्टरनल एनर्जी केले डिफाइन गर्छ? एउटा टेम्परेचरले, एउटा भोल्युमले। तर आइडियल ग्यास छ भने केले मात्रै डिफाइन गर? टेम्परेचरले मात्रै डिफाइन गर, टेम्परेचरले मात्रै डिफाइन गर। सो गाइज, इन्टरनल इनर्जीको कन्सेप्ट त बुझ्यो, यस, इन्टरनल इनर्जीको कन्सेप्ट त बुझ्यो। अब चाहिँ हामी आजको मेन आकर्षण, main topic first law of thermodynamics, यही पढ्नको लागि हामी अरू पढिरहेको थियौँ आजसम्म, ठिक छ। अब चाहिँ हामी पढौँ फर्स्ट ल अफ थर्मोडाइनामिक्स। थर्मोडाइनामिक्स के अरे? First law of thermodynamics. थर्मोडाइनामिक्सको पहिलो ल, ठिक छ। थर्मोडाइनामिक्समा दुईटा लहरू छन्, एउटा फर्स्ट ल भन्छ, एउटा सेकेन्ड ल भन्छ। त्यतातिर नजाउँ अहिले, अहिले हामी जाउँ फर्स्ट ल अफ थर्मोडाइनामिक्सतिर। फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ त, ठिक छ, त्यसले भन्न खोजेको कन्सेप्ट चाहिँ के हो त्यो बुझौँ। फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भनेको छ भने नि, यहाँ त कति सजिलो भनेको छ, when a heat is given to the system, job system होइन, म अब ग्यास लिन्छु नि, किन सिस्टम लिन्थेँ होइन, एउटा ग्यास लिएँ, यस रियल ग्यासै लिएँ है, सपोज गरेर जस्तोसुकै ग्यास लिएँ भने ग्यास लिएँ भनेर सपोज गरेर न अहिलेको लागि एउटा ग्यास लिएँ, त्यसमा हिट हाल्दै when a heat is given to the यो system, a part is used to increase internal energy. Job obvious कुरा कति राम्रो कुरा भनेको छ, जब हिट हालिन्छ एउटा सिस्टममा, जब हिट हालिन्छ एउटा सिस्टममा, त्यसको a part is used to increase internal energy, used to increase internal energy, त्यसको इन्टरनल इनर्जी बढाउन। डिक्यू भनेको जब हिट, डिक्यू भनेको amount of heat supplied, dU भनेको चेन्ज इन के हो त, चेन्ज इन डियु भनेको चेन्ज इन के भयो त हाम्रो चेन्ज इन इन्टरनल एनर्जी। र त्यसको एउटा पार्ट चाहिँ के गर्न युज गरिन्छ अरे, वर्क डन गर्न युज गरिन्छ अरे, ठिक छ। के गर्न युज गरिन्छ अरे, धूप में तुझसे राहत। Okay, 3 2 1 start. So guys, अब चाहिँ हामी सुरु गर्छौँ हिट एन्ड थर्मोडाइनामिक्सको one of the most interesting topic, सबैभन्दा रमाइलो स्पेसिफिक हिट क्यापेसिटी। क्लास 10मा त specific heat capacity is the amount of heat required to raise the temperature of 1 kg substance by 1 degree centigrade भनेर यसरी रटेको हुन्छ, तर अब हामी बुझेर जाउँ त्यसलाई, ठिक छ। स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो, म डेफिनेसन पढिदिन्छु अनि त्यसको इक्जाम्पल दिएर त्यसबाट बुझ्न क्लियर गरौँ। Amount of heat required to raise the temperature of 1 kg substance by unity अथवा 1 केल्भिन, 1 केल्भिन टेम्परेचर बढाउन, ठिक छ, 1 केजी सब्सटेन्सलाई कति चाहिँ हिट चाहिन्छ भन्ने कुरा स्पेसिफिक हिट क्यापेसिटी हो। जस्तै एउटा ढुङ्गा छ, यस एउटा ढुङ्गा छ, स्टोन, एउटा ढुङ्गा छ, कति केजीको, 1 केजीको ढुङ्गा छ, 1 केजीको ढुङ्गा छ। मलाई चाहियो टेम्परेचर इन्क्रिज गर्न, टेम्परेचर इन्क्रिज कति डिग्रीले, 1 केल्भिनले, ठिक छ। टेम्परेचरको एसआई युनिट केल्भिन, भने यो स्टोनलाई कति चाहिँ हिट दिनुपर्छ त, हिट चाहिँ कति चाहिँ दिनुपर्छ त, हिट चाहिँ कति चाहिँ दिनुपर्छ, कति एमाउन्ट अफ हिट, कति क्यालोरी हिट दिनुपर्छ, कति जुल हिट दिनुपर्छ भन्ने कुरा चाहिँ के हो त, स्पेसिफिक हिट क्यापेसिटी हो। यस, स्पेसिफिक हिट क्यापेसिटी हामीलाई थाहा छ, specific heat capacity of water is 4200, 4200, yes 4200। अब एसआई युनिट पनि निकालिदिइहालौँ, एसआई युनिट एकछिनमा निकालौँला, ठिक छ। अब यहाँ हेर त, dQ is equal to MSdT, dQ is equal to MSdT, यो हामीले क्लास 10मा पढ्दै आएको कुरा हो। dQ is equal to MSdT, dQ by MdT is equal to S। S पनि लेख्छ स्पेसिफिक हिट क्यापेसिटीलाई, सी पनि लेख्छ। मेन गरी अहिले चाहिँ क्लास 12मा सी लेख्छौँ, ठिक छ। फिजिक्समा चाहिँ सी लेख्छौँ। डिक्यू भनेको amount of heat supplied, M भनेको मास, मास त्यो जसको सुकै होस्, जेको सुकैको होस्, जस्तै स्टोनको छ भने स्टोनको होस्, जस्तै यहाँ मार्करको थियो भने मार्करको मास। डिटी भनेको change in temperature, change in temperature, त्यो हिट सप्लाइड गर्दा कति चेन्ज इन टेम्परेचर भयो भन्ने कुरा। अब यसैबाट त निस्केको डेफिनेसन हो नि, एस बराबर डिक्यू कतिखेर हुन्छ त, कतिखेर हुन्छ, जब मास 1 केजी हुन्छ, मास 1 केजी हुन्छ र डिटी कति हुन्छ, डिटी 1 केल्भिन हुन्छ। सो यहाँ हेर, amount of heat supplied, specific heat capacity is amount of heat supplied when mass of substance is 1 kg and change in temperature is कति, 1 केल्भिन। अथवा यो राम्रो डेफिनेसन चाहिँ यो, ठिक छ, राम्रो डेफिनेसन चाहिँ यो। अब चाहिँ हामी यसको एसआई युनिटतिर हेर्नु ल। अब चाहिँ हामी यसको एसआई युनिटतिर जाउँ। यसको एसआई युनिट डिक्यू, हिटको एसआई युनिट जुल, मासको KG, change in temperature kelvin भनेपछि के रहेछ, joule per kg per kelvin रहेछ, joule per kg per kelvin रहेछ, joule per kg per kelvin अथवा समथिङ लाइक that यस्तै। अथवा यसलाई के लेख्न सक्छौँ, joule kg minus 1 K minus 1, यसरी पनि लेख्न सकियो, ठिक छ। अब चाहिँ हामी ग्यासको हेर्छौँ, किनभने हामी थर्मोडाइनामिक्समा छौँ, ठिक छ। थर्मोडाइनामिक्समा हामी के को हेर्छौँ? ग्यासको हेर्छौँ। ग्यासको चाहिँ हामीसँग चारवटा प्रोसेस छ, चारवटा प्रोसेस छ, चारवटा प्रोसेसको सबैमा हेर्नुपर्छ, ठिक छ। चारवटा प्रोसेसको सबैमा हेर्नुपर्छ। चारवटा प्रोसेस म अहिले भरे बुझाइदिन्छु, अहिले चाहिँ बुझिराख। फर कन्स्ट्यान्ट एउटा यस्तो प्रोसेस लिने। अब हेर है, ग्यास लिँदैछु है म, यतापट्टि ग्यास लिँदैछु, यतापट्टि के लिँदैछु? ग्यास लिँदैछु, यतापट्टि ग्यास लिँदैछु। फर कन्स्ट्यान्ट, सबैभन्दा सुरुमा फर कन्स्ट्यान्ट टेम्परेचर लिएँ भनेको यो सिस्टम छ, यो सिस्टम छ, सिस्टममा अरू जेसुकै पनि चेन्ज हुन पायो तर टेम्परेचर चेन्ज हुन पाएन, ठिक छ। टेम्परेचर चेन्ज हुन पाएन भने सीको भ्यालु कति हुन्छ? सीको भ्यालु कति हुन्छ हेर त, dQ by MdT। For constant टेम्परेचरमा सीको भ्यालु कति हुन्छ? डिक्यू भनेपछि डिक्यू भइगयो, डिटी भनेपछि के भयो त? Change in heat, change in heat चाहिँ कति? ए चेन्ज इन टेम्परेचर चाहिँ कति? जिरो भनेपछि डिक्यू बाई जिरो भयो, समथिङ बाई जिरो इन्फिनिटी। सोध्छ तिमीहरूलाई question, what is the specific heat capacity for gas at constant temperature भनेर, इन्फिनिटी सिधै। फर कन्सट्यान्ट, अब यता for constant heat, for constant heat भनेको एउटा सिस्टम लिने, एउटा सिस्टम लिने, एउटा सिस्टम लिने, त्यसमा चाहिँ जेसुकै चेन्ज हुन पनि पायो, हिट चाहिँ चेन्ज हुन पाएन, एउटा प्रोसेस भइरहँदा पनि भने त्यस्तो अवस्थामा चाहिँ कति हुन्छ specific heat capacity for gas भनेर सोध्छ। C is equal to dQ by MdT, dQ by MdT, dQ नै जिरो छ, डिक्यू नै जिरो छ भनेपछि जिरो भएन, माथिबाट जिरो भएपछि तलबाट त जतिसुकै हो। भनेपछि के रहेछ त? ग्यासको स्पेसिफिक हिट क्यापेसिटी चारटै कन्डिसनमा गर्न सकिन्छ, चारटै प्रोसेसमा गर्न सकिन्छ। चारवटा प्रोसेस अहिले हामी एकछिनमा पढ्छौँ। तर बुझ्नलाई चाहिँ के हो भने त्यसको रेन्ज चाहिँ कति हुँदो रहेछ ग्यासको स्पेसिफिक हिट क्यापेसिटीको रेन्ज जिरोदेखि इन्फिनिटीसम्म। Yes, the range of specific heat capacity of gas is ठुलो ब्राकेट जिरोदेखि इन्फिनिटी। यस, जिरोदेखि इन्फिनिटी। कोही बेला एमसिक्यूमा तिमीहरूलाई अप्सन यस्तो पनि दिन सक्छ, यहाँ यस्तो अप्सन दिन्छ, एउटा जिरोदेखि इन्फिनिटी यस्तो दिन्छ, एउटा दिन्छ जिरोदेखि इन्फिनिटी, एउटा यता पनि क्लोज ब्राकेट यता पनि क्लोज ब्राकेट दिन्छ, तर लास्टमा चाहिँ के हुने जिरोदेखि इन्फिनिटी, जिरोदेखि इन्फिनिटी, जिरो पनि पऱ्यो इन्फिनिटी पनि पऱ्यो। यस, अब चाहिँ हामी मेन मुद्दामा आउँदैछौँ, for constant pressure and for constant temperature. एउटा यस्तो प्रोसेस लिने जहाँ चाहिँ जेसुकै होस् तर प्रेसर चेन्ज नहोस्, प्रेसर चेन्ज नहोस्, जेसुकै होस् तर के होस् त भोल्युम चेन्ज नहोस्, भोल्युम चेन्ज नहोस्। दुईवटा कन्डिसन हेर्छौँ अब, specific heat capacity at constant pressure and for constant. So अब चाहिँ हामी मेन टपिकतिर जाउँ। मेन टपिक भनेको for constant volume and for constant pressure. Constant volume र प्रेसरमा चाहिँ स्पेसिफिक हिट क्यापेसिटी कति कति हुन्छ त्यो हेर्छौँ, ठिक छ। अब त्यो बुझ्नुभन्दा अगाडि चाहिँ हामीले बुझ्नुपर्छ, तपाईँ अथवा हामी कोही जोसुकै पनि एक केजी मलाई ग्यास दिनु न भनेर कहीँ जान्छौँ? जाँदैनौँ नि। एक केजी ग्यास भनेर कहीँ जाँदैनौँ, ठिक छ। ग्यासलाई हामी केमा नाप्छौँ? जेनरली मोलमा राख्छौँ। यस, नम्बर अफ मोल, मोलको आधारमा नाप्छौँ। मोल भनेको के हो? मोल भनेको given mass, given mass, given weight पनि लेख्छ केमिस्ट्रीमा, वेट मास खल्ली बल्ली भन्छ केमिस्ट्रीमा, तर हामी मास चाहिँ लेख्छौँ फिजिक्समा। Given mass by molecular weight, ठिक छ। नम्बर अफ मोल्सको फर्मुला, के को फर्मुला? नम्बर अफ मोल्सको फर्मुला। भनेपछि स्पेसिफिक हिट क्यापेसिटी दुईवटा टर्ममा बाँडियो क्या, एउटा फर एक केजीलाई, एउटा केजीलाई, एक केजीलाई, अर्को चाहिँ एक मोललाई, ठिक छ, एक मोललाई, ठिक छ। जुन चाहिँ हामी एक केजीलाई गर्छौँ नि, केजीलाई गर्छौँ नि, केलाई गर्छौँ? एक केजीको लागि गर्छौँ नि, एक केजीको लागि गर्छौँ नि, एक केजीको लागि गर्छौँ नि, त्यसलाई भन्छौँ हामी के? प्रिन्सिपल हिट क्यापेसिटी। त्यसलाई भन्छौँ principal heat capacity. Principal heat capacity at constant volume यो साइडको, एट कन्सट्यान्ट प्रेसर यो साइडको, के भन्छौँ? के भन्छौँ? प्रिन्सिपल हिट क्यापेसिटी भन्छौँ, प्रिन्सिपल हिट क्यापेसिटी भन्छौँ। प्रिन्सिपल हिट क्यापेसिटीको फर्मुला के हुन्छ त? हामीलाई त थाहा छ, C equal to dQ by के थाहा छ? बाई के थाहा छ भन त? यस भन न, भन। By mass into dt, M by dt। भनेपछि कन्सट्यान्ट भोल्युममा कति हुँदो रहेछ त? dQ by MdT, dQ by MdT, dQ by MdT। यता पनि सेम त्यही हो, dQ is equal to A sorry CP is equal to, CP भनेको एट कन्सट्यान्ट प्रेसर भनेको dQ by m dt, dQ by m dt, dQ by m dt, m भनेको मास, ठिक छ। अब कसैले सोधिहाल्यो what is specific heat capacity, what is specific heat capacity भनेर सोध्यो भने कसको भन्नु, स्पेसिफिक हिट क्यापेसिटी कसको भन्नु, ग्यासको भन्नु कि म सोलिडको भन्नु भनेर भन्नु, सोलिड ग्यासको भन्नु भन्यो भने कुन चाहिँ प्रोसेसलाई भन्नु भन्नु, कुन चाहिँ प्रोसेसलाई भन्नु भन्नु, भोल्युमको भन्नु कि प्रेसरको भन्नु भन्नु, प्रेसरको भन भनेर सोध्यो, प्रेसरको भनेर सोध्यो भने पनि फेरि एकचोटि सोध्नु, प्रिन्सिपल भन्नु कि मोलार भन्नु बाबा भनेर, ठिक छ, प्रिन्सिपल भन्नु कि मोलार भनेर। यो चाहिँ प्रिन्सिपलको बुझिहाल्यो। प्रिन्सिपल हिट क्यापेसिटीको डेफिनेसन फेरि यही हो, amount of heat required to raise the temperature of 1 kg substance by 1 Kelvin at constant volume. यो साइडको प्रिन्सिपल हिट क्यापेसिटी भनेर कसैले सोध्यो भने amount of heat required to raise the temperature of 1 kg by 1 Kelvin, by 1 Kelvin सकिएको एट कन्सट्यान्ट भोल्युम। यो साइडमा लेख्दिनँ। यतापट्टि amount of heat required to raise the temperature of 1 kg by 1 Kelvin at constant pressure सकिएको, एट कन्सट्यान्ट प्रेसर सकिएको, एट कन्सट्यान्ट प्रेसर सकिएको। अब चाहिँ हामी प्रिन्सिपल त बुझ्यो, प्रिन्सिपल बुझ्यो। अब चाहिँ हामी मोलार लेख्छौँ। के लेख्छौँ? Molar heat capacity, molar heat capacity, specific heat क्यापेसिटीको पनि टाइप हो molar heat capacity at constant pressure. यसलाई पनि लेख्छौँ ह्यासट्याग दिएर बी नम्बरमा molar heat capacity, molar heat capacity, molar heat capacity. यसलाई अब मोलार हिट क्यापेसिटी भनेको चाहिँ यसमा चाहिँ अलिकति चेन्ज हुन्छ। CV is equal to dQ by, अघि पो एम थियो त, अहिले चाहिँ के लेख्ने? एनडिटी, एनडिटी नम्बर अफ मोल्सको बनाउँदैछौँ हामी। यतापट्टि पनि त्यही हो, CP is equal to dQ by NDT लेख्ने। के लेख्ने? एनडिटी लेख्ने। यतापट्टि एनडिटी, यतापट्टि एनडिटी। फेरि फर्मुला सेम हो, डेफिनेसन सेम हो, amount of heat required to raise the temperature of 1, हतार हतार यसलाई मेट्ने, 1 mole substance by 1 Kelvin, ठिक छ, बाई 1 केल्भिन। यताको पनि, यताको पनि। अब यसको एसआई युनिटहरू त माथि प्रिन्सिपलको एसआई युनिट कति हुन्छ? यसको जुल हुन्छ, यसको मासको के हुन्छ? मासको केजी, मासको केजी इन्भर्स, केजी इन्भर्स, अनि यसको केजी इन्भर्स केल्भिन इन्भर्स। यसको फेरि के हुन्छ? जुल, अनि एन भनेपछि number of moles, number of मोल्सको SI unit mole inverse हुन्छ, मोल इन्भर्स पर इन्भर्स। यस, यो साइडको पनि सेम त्यही हो, यो साइडको पनि सेम त्यही हो, यो साइडको पनि सेम त्यही हो। भनेपछि के बुझ्यो? मोलार हिट क्यापेसिटीको एसआई युनिट के हो भनेर सोध्यो भने मोलार भनेको छ नि त, joule per mole per Kelvin. अब यहाँ है, तिमीहरू सधैँ यसमा चाहिँ झुक्किने चाहिँ कुरा चाहिँ के हो भने नि, कुन चाहिँ ठुलो लेटर, यो दुइटा त एउटै हो, यो पनि सिभी नै हो, तर कुन ठुलो लेटर कुन सानो लेटर हो भनेर झुकिन्छ क्या। प्रिन्सिपल भनेको छ, प्रिन्सिपल भनेपछि केटा भनेपछि सिभी, केटा भनेपछि सिभी, मोलार भनेपछि मिस, मिस भनेपछि सिभी, मिस भनेपछि सिभी, ठिक छ। कुन चाहिँ क्यापिटल लेटर रहेछ त? मिस चाहिँ capital letter. Molar heat capacity चाहिँ के? मोलार हिट क्यापेसिटी चाहिँ के? मोलार हिट क्यापेसिटी चाहिँ के? सधैँ प्रिन्सिपल, सधैँ के? क्यापिटल लेटर, सधैँ के त? सधैँ के त? Capital letter. अब बुझ्यो नि, यो त बुझिहाल्यो, किनभने specific heat capacity at constant pressure पनि बुझ्यो, कन्सट्यान्ट भोल्युम पनि बुझ्यो, यिनीहरू बिचमा कुन क्यापिटल कुन ठुलो पनि बुझ्यो। अब यिनीहरू बिचको रिलेसन निकाल्यो, रिलेसन निकाल्यो। फर कन्सट्यान्ट भोल्युमलाई गर्ने, प्रेसरलाई पनि सेम त्यही हो, छुट्याउने भनेको के त? जस्ट एट कन्सट्यान्ट भोल्युम र एट कन्सट्यान्ट प्रेसर मात्रै हो। अब यहाँ है, अब यहाँ एन भनेको के हो त? Number of moles. Number of moles भनेको के हो त? Given mass by molecular weight, molecular weight हो, ठिक छ, given mass by molecular weight हो। अनि सिभी प्रिन्सिपलको के लेखेको छ? डिक्यू बाई एम डिटी लेखेको छ हामीले, डिक्यू बाई एमडिटी भनेको छ। अनि सिभी, क्यापिटल सिभी, अझै ठुलो क्यापिटल लेखिदिन्छु, सिभीको कति लेखिदिन्छु? डिक्यू बाई एनडिटी लेखेको छ, एनडिटी लेखेको छ, एनडिटी लेखेको छ, सक्यो, एनडिटी लेखेको छ। Is equal to dQ by N, एनको ठाउँमा म कति लेख्न सक्छु? Given mass dt by molecular weight लेख्न सक्छौ, बाई मोलिकुलर वेट लेख्न सक्छौ, बाई मोलिकुलर वेट भनेपछि सिभी यो कस्तो CV, capital letter CV, capital letter CV is equal to यति भनेको फेरि के हो? dQ by mdt, yes, small letter CV into molecular weight into molecular weight भनेपछि relation between CV is equal to के रहेछ त? Molecular weight into molar into specific, ठिक छ, इन्टु प्रिन्सिपल, प्रिन्सिपल के त? Principal heat capacity. Molar heat capacity के हुँदो रहेछ त? Molar heat capacity is equal to molecular weight into V into CV भनेपछि small letter CV, small letter CV भनेपछि प्रिन्सिपल, सर परे, सर भनेपछि प्रिन्सिपल, ठुलो भनेपछि म्याडम पर्नुभयो, म्याडम भनेपछि सिभी, सिभी सकिएको। अब एउटा कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या, अब एउटा कुरो चाहिँ एकदमै छ, यो लेखिहाल, relation between CV and CV सोध्न सक्छ एक मार्क्समा, सोध्न सक्छ कोही कोही बेला एक मार्क्समा। सिभी ठुलो is equal to molar weight into सानो, सानो सानो भनेपछि सर, सर भनेपछि के भयो हाम्रो के भयो? सर भनेपछि सिभी। यसको ठाउँमा सिपीको ठाउँमा पनि त्यही हो, same case, CP is equal to molecular weight into CP, molecular weight into CP. अब तिमीलाई क्वेसन सोध्छ, अब तिमीलाई क्वेसन सोध्छ सिपी ग्रेटर हुन्छ कि सिभी ग्रेटर हुन्छ भनेर। Which one is greater, which one is greater, which one is greater, CP or CV? Dot dot dot. CP greater हुन्छ कि सिभी ग्रेटर हुन्छ? यहाँ र अब यहाँ है दुइटैको केस बनाइदिएँ, एट कन्सट्यान्ट भोल्युम र एट कन्सट्यान्ट प्रेसरको, एट कन्सट्यान्ट भोल्युम र एट कन्सट्यान्ट प्रेसरको। मैले के लिएँ? ग्यास लिएँ। कस्तो ग्यास? Ideal gas. कस्तो ग्यास? आइडियल ग्यास लिएँ, आइडियल ग्यास लिएँ। म यसलाई के गर्दैछु? हिट गर्दैछु, किनभने हामीले के पढेको छौँ? Amount of heat required to raise the temperature of 1 degree Kelvin by 1 degree centigrade, ठिक छ। अब यो मैले लिएँ सिपीको केस, कन्सट्यान्ट प्रेसरमा लिएँ, यता कन्सट्यान्ट भोल्युममा लिएँ, यता कन्सट्यान्ट भोल्युममा लिएँ। अब यहाँ मैले हिट दिएँ, यो सिलिन्डरमा के दिएँ? हिट दिएँ। यो सिलिन्डरमा हिट दिएँ, सिलिन्डरमा हिट दिएँ, कन्सट्यान्ट प्रेसर, प्रेसर छ, प्रेसर छ, प्रेसर चाहिँ के हुनु पर्यो? कन्सट्यान्ट हुनु पर्यो। भोल्युम के गर्न पाइयो? इन्क्रिज हुन पायो, भोल्युम इन्क्रिज हुन पायो नि त। भनेपछि सप्लाइड हिट चाहिँ के जान्छ त? क्यु, डिक्यू चाहिँ के केमा जान्छ त? डिक्यू एउटा, डिक्यू इन्टरनल इनर्जी बढाउँछ एउटा। इन्टरनल इनर्जी बढाउनु भनेको के हो त? यसको टेम्परेचर बढाउँछ। इन्टरनल इनर्जी भनेको त टेम्परेचर हो नि। प्लस यसले त वर्क डन पनि गर्छ नि त, किनभने वर्क डनको फर्मुला के हुन्छ? P del V, P del V constant प्रेसरलाई लाग्छ यो फर्मुला, यस पी डेल भी लाग्छ। भनेपछि जब म सिपीमा गर्छु, एट कन्सट्यान्ट प्रेसरमा म जब ग्यासलाई हिट गर्छु, त्यसको हिट के केमा युज हुन्छ? एउटा भनेको एउटा DU, change in internal energy, त्यसको टेम्परेचर बढाउन, अर्को भनेको के गर्न, अर्को वर्क डन गर्न, पिस्टनलाई मुभ गर्न। तर यहाँ यो केसमा यहाँ हेर त, at constant volume dQ is equal to dU plus volume त बढ्दैन, P del V, P del V, dV zero, change in volume zero, जेसुकै होस् कन्सट्यान्ट भोल्युममा चेन्ज इन भोल्युम जिरो भनेपछि डियु के हुँदो रहेछ त? डियुसँग बढाउँदो रहेछ। भनेपछि जुन हामीले हिट सप्लाइड गरिन्छ, त्यसले एउटा मात्रै काम गर्यो, एउटा मात्रै काम गर्यो, इन्टरनल इनर्जी बढाउने। इन्टरनल इनर्जी बढाउनु भनेको काइनेटिक इनर्जी बढाउनु, आइडियल ग्यास लिएको छु, इन्टरनल इनर्जी बढाउँछ। इन्टरनल इनर्जी बढाउनु भनेको टेम्परेचर बढाउनु, टेम्परेचर बढाउनु भनेपछि मैले एकतिर सिपीले, एकतिर सिबीले, अब दुवैतिरलाई हिट गर्ने, कता चाहिँ धेरै हिट चाहियो त एक डिग्री सेन्टिग्रेड बढाउन? यस अभियस कुरा हो, सिपीमा चाहियो कि छैन? सिपीमा चाहियो कि छैन? CP is greater than CV. किन त? फेरि भनिदिन्छु, सिपीमा सप्लाइड गरेको हिट दुईवटा फ्याक्टरमा गयो, दुईवटा फ्याक्टरमा गयो, एउटा इन्टरनल इनर्जी बढाउन, अर्को के गर्न, काम गर्न, अर्को वर्क डन गर्न। तर यसको त डाइरेक्ट केमा गयो? टेम्परेचर इन्क्रिज गर्न मात्रै गयो। भनेपछि थोरै दिँदा पनि सिबीमा चाहिँ 1 डिग्री सेन्टिग्रेड बढिहाल्छ, इन्टरनल इनर्जी इन्क्रिज भइहाल्छ। तर यो साइडमा चाहिँ के भयो? यो साइडमा सिपीको साइडमा चाहिँ के भयो? इन्टरनल इनर्जी डिक्यूले के गरेर पर्यो?
दुईटा काम गर्नु पर्यो, यता वर्क डन पनि लोड छ, उता पनि लोड छ। भनेपछि यसले चाहिँ के गर्नु पर्यो? यसलाई चाहिँ हिट सप्लाई गर्नु पर्यो, ठिक छ। किनभने स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो? Amount of heat required to raise the temperature of 1 kg substance by 1 degree Kelvin, 1 Kelvin अथवा 1 केल्भिन, 1 डिग्री सेन्टिग्रेड, जेसुकै होस्, ठिक छ। भनेपछि यताको के रहेछ त? कुन चाहिँ धेरै रहेछ भनेर सोध्दा भने के भन्छौँ? CP is always greater than CV, CP is always greater than CV। CP चाहिँ अलवेज ग्रेटर देन सिभी हुन्छ र यहाँ CP minus CV is equal to R हुन्छ। CP minus CV is equal to universal gas constant हुन्छ। त्यो कसरी हुन्छ भनेर चाहिँ अब हामी पढ्न गइरहेको छौँ। सिपी कसरी ग्रेटर हुन्छ त्यो बुझ्यो, सिपी कसरी ग्रेटर हुन्छ भन्ने त्यो बुझ्यो, सिभी किन थोर हुन्छ भने त्यो पनि बुझ्यो, ठिक छ। Which one is greater भनेर क्वेसन सोध्न सक्छ। अब यिनीहरू दुइटाको रिलेसन पनि बुझ्यो, यिनीहरू दुइटाको रिलेसन पनि बुझ्यो। अब चाहिँ हामी पढ्छौँ Mayer's formula, Mayer's equation, जेसुकै होस्, CP minus CV is equal to R भन्ने। सो गाइज, अब चाहिँ हामीले पढ्नुपर्छ एउटा मेयर्स भन्ने साइन्टिस्टले दिएको रिलेसन फर होइन, relation for molar specific heat capacity between के त? Between constant volume and constant pressure, ठिक छ। कन्सट्यान्ट भोल्युम र कन्सट्यान्ट प्रेसरमा एउटा आइडियल ग्यास राख्ने, ठिक छ। अनि त्यो बिचमा चाहिँ तिनीहरूको मोलार स्पेसिफिक हिट क्यापेसिटीको चाहिँ कस्तो रिलेसन हुन्छ भन्ने कुरा, ठिक छ, कस्तो रिलेसन हुन्छ भन्ने कुरा डिराइभ गर्ने फर्मुला हो मेयर्स फर्मुला भनेको चाहिँ, ठिक छ। अब ढिला नगरिकन हामी चाहिँ मेयर्स फर्मुलातिर जाउँ। मेयर्स फर्मुला बुझ्नुभन्दा अगाडि हामीले बुझ्नुपर्छ आइडियल ग्यास इक्वेसन भनेको चाहिँ के हो। Ideal gas equation, yes, ideal gas equation 11मा पढेको हो। आइडियल ग्यासले फलो गर्ने इक्वेसन, ठिक छ। के अरे? The equation that is followed by ideal gas is called ideal gas equation, ठिक छ, आइडियल ग्यास इक्वेसन। सो अब चाहिँ हामी ढिला नगरिकन के गरौँ त? आइडियल ग्यास बुझौँ। Pressure into volume, ideal gas छ यदि भने त्यसको एउटा स्पेसल प्रोपर्टी के हुन्छ भने प्रेसर, आइडियल ग्यासको pressure into volume is equal to number of molecules into R भनेको universal gas constant, yes, universal gas constant into temperature, absolute temperature, absolute temperature अथवा टेम्परेचर इन केल्भिन हुन्छ अरे, ठिक छ। आइडियल ग्यास इक्वेसन यो चाहिँ अगाडि नै पढेको कुरा हो, सो मैले त्यस्तो डिपमा चाहिँ गइनँ यो आइडियल ग्यासको लागि चाहिँ, ठिक छ। PV is equal to RT पनि हुन्छ यदि एनको भ्यालु 1 मोल भयो भने, ठिक छ। अब चाहिँ हामी मेयर्स फर्मुलातिर जाउँ। मेयर्स फर्मुलामा चाहिँ हामीले के गर्ने भने नि, यहाँ हेर, के गर्ने भने दुईटा सिस्टम लिने, एउटा सिस्टम लिने, एउटा सिस्टम लिने, ठिक छ। दुईटा सिलिन्डर लिने, दुईटा सिलिन्डर लिने, दुईटा सिलिन्डर लिने, दुईटा सिलिन्डर लिने, ठिक छ। दुईटा सिलिन्डर लिने, एउटामा कन्सट्यान्ट, हेर, एउटा कन्सट्यान्ट भोल्युमलाईमा गर्ने, एउटा प्रोसेस गर्ने, ठिक छ। के गर्ने? एउटा सिलिन्डर लिने, सिलिन्डरमा लाई तताए पनि हुन्छ, जे गरे पनि हुन्छ, तर केमा तताउनु पर्यो? कन्सट्यान्ट भोल्युममा। यस, प्रेसर बढ्न पायो, त्यसको के बढ्न पायो? टेम्परेचर बढ्न पायो, तर भोल्युम बढ्न पाएन। कन्सट्यान्ट भोल्युममा एउटा लिने, अनि अर्को कन्सट्यान्ट प्रेसरमा, यस, कन्सट्यान्ट प्रेसरमा सेम कुन ग्यास? सेम आइडियल ग्यास लिने, कुन ग्यास लिने? आइडियल ग्यास लिने, आइडियल ग्यास लिने, एउटामा कन्सट्यान्ट भोल्युम लिने, एउटामा कन्सट्यान्ट प्रेसर लिने। आइडियल ग्यासको n is equal to 1 mole लिने, नम्बर अफ मोल कति लिने? N is equal to 1 mole। अब यसलाई तताइदिने, अब यसलाई तताइदिने, यस, अब यसलाई तताइदिने, अब यसलाई तताइदिने, यसलाई तताइदिने, यता पनि तताइदिने, यता पनि तताइदिने। अब कन्सट्यान्ट भोल्युममा हामीलाई थाहा छ, फर कन्सट्यान्ट भोल्युम, कन्सट्यान्ट भोल्युममा हामीलाई थाहा छ के हुन्छ? dQ, amount of heat supplied is equal to change in internal energy plus work done, work done P del V। Work done भनेको pressure into change in volume। तर कन्सट्यान्ट भोल्युममा भोल्युम चेन्ज हुन्छ? हुँदैन। That means work done कति? जिरो। यस, भनेपछि डिक्यू बराबर कति हुन्छ? डियु हुन्छ, ठिक छ। सप्लाई गरेको हिटले के मात्रै बढाउँछ? इन्टरनल इनर्जी मात्रै बढाउँछ। कुन केसमा? एट कन्सट्यान्ट भोल्युममा, ठिक छ। कुन केसमा? कन्सट्यान्ट भोल्युमको केसमा। भनेपछि हामीलाई थाहा छ, अब अघि पढेर आएको डिक्यू यसरी पढेको थियौँ, dQ is equal to MSdT भनेर पढिरहेछौँ, एमएसडिटी भनेर पढिरहेछौँ। क्लास 10मा पनि पढेको थियौँ, 11मा पनि पढेको थियौँ, अघि भर्खर पनि पढेको आयौँ यो भिडियोमा। dQ is equal to MSdT, amount of heat supplied is equal to mass into specific heat capacity into dT, change in temperature, ठिक छ। अब यहाँ हेर, अब म के को लागि गर्दैछु? एक मोलको लागि गर्दैछु। एक मोललाई गर्दैछु भनेपछि मासको सट्टा के आयो? एन। एन भनेको के हो त? नम्बर अफ मोल। तर यो कति छ? एन छ। एन यसको ठाउँमा म कति लेख्छु? सिभी लेख्छु। यस, कति लेख्छु? CV, specific heat capacity at constant volume. कस्तो specific heat capacity? Molar specific heat capacity for constant volume, MS dT. Yes, change in pressure is equal to dU. मैले अघि नै भनेको छु, यसको भ्यालु कति हुन्छ? यसको भ्यालु 1 हुन्छ, 1 हुन्छ। भनेपछि यो कति भयो त? CVdT is equal to dU। भनेपछि डियुको भ्यालु कति हुने रहेछ त? सिभिडिटी हुने रहेछ। कन्सट्यान्ट भोल्युमको लागि डियुको भ्यालु कति हुने रहेछ? एनसिभिडिटी हुन्छ। तर एनको भ्यालु कहाँ गयो? एनको value N is equal to कति मोल दिएको छ? 1 मोल दिएको छ। ठिक छ, के छ? आइडियल ग्यास छ। अब कन्सट्यान्ट प्रेसरलाई लिने, सेम केस फर कन्सट्यान्ट, हेरे, फर कन्सट्यान्ट प्रेसर के हुन्छ? dQ is equal to dU plus P del V। अब कन्सट्यान्ट प्रेसरमा छ, कन्सट्यान्ट प्रेसरमा फर्स्ट ल अफ थर्मोडाइनामिक्स लगाइदिने, dQ is equal to dU plus P del V। यहाँ है डिक्यू, अब कन्सट्यान्ट प्रेसरमा छ यो, सेम केस, यहाँ कति हुन्छ? एनसिपिडिटी होइन त? अघि भर्खर पढेर आएको होइन? एनसिपिडिटी, एन भनेको नम्बर अफ मोलिक्युल्स, यहाँ एनसिपिडिटी डिक्यूको भ्यालु यहाँ कति भयो? nCpdt, amount of heat supplied is equal to कति हुन्छ? nCpdt is equal to dU plus pressure into change in volume. Yes, pressure into कति भयो? चेन्ज इन भोल्युम भयो। अब यहाँ अरे, अब यो एनको भ्यालु त कति छ? 1 छ, मैले मेटाइदिएँ। देयरफोर कति भयो? nDT is equal to equation 2 भयो, इक्वेसन 2 भयो। अब यहाँ हेर त, हामीले के थाहा छ त? PV is equal to nRT भनेर थाहा छ आइडियल ग्यास इक्वेसनबाट। तर हामी कति लिन्छौँ? आरटी लिन्छौँ। किन? हामीले कति मोल सपोज गरेको छौँ? 1 मोल सपोज गरेको छ। यस, अब यसलाई डिटीसँग डिफ्रेन्सिएट गरिदिउँ। Differentiating both sides with respect to temperature, टेम्परेचरसँग respect गरिदिने, कन्सट्यान्ट प्रेसरलाई गर्दैछौँ हामी। dPV by dt is equal to dRT by dt. Yes, dRT by dt। अब यो भनेको के भयो? यो भनेको के भयो? यो भनेको के भयो? प्रेसर अगाडि आयो, किनभने हामी कन्सट्यान्ट प्रेसरलाई गर्दैछौँ। यस, अनि dV by dt, dV by dt is equal to R भनेको त के हो त? आर भनेको universal gas constant, where R is universal gas constant. Yes, R भनेको के हो? युनिभर्सल ग्यास कन्सट्यान्ट हो। अब डिटी बाई डिटी कति हुन्छ? सिधा कुरा हो, 1 हुन्छ। डिटी बाई डिटी कति हुन्छ? 1 हुन्छ। भनेपछि कति आयो? पिडिभी is equal to कति आयो? Are into dt, R dt आयो। भनेपछि प्रेसर इन्टु चेन्ज इन भोल्युमको सट्टामा कति लेख्न सक्छौँ? प्रेसर इन्टु चेन्ज इन भोल्युमको सट्टा universal gas constant into change in temperature लेख्न सक्छौँ। अब यहाँ हेर त, यसलाई इक्वेसन 1 छ, यसलाई 2 छ, यसलाई 3 मानिदिने, 3 मानिदिने। अब यो डियु र P del V, P pressure into change in भोल्युमको relation कहाँ हालिदिने? यहाँ हालिदिने। यहाँ हालिदिँदा फ्रम 1 एन्ड 3, 1 एन्ड 3बाट के देख्न सकिन्छ हामी? यहाँ हेर त, यहाँ हेर त, CPdT is equal to डियुको सट्टा कति हालिदिने? डियुको सट्टा CVdT. Yes, CVdT, CVdT plus pressure into change in volume. Pressure into change in volume कति छ? आरडिटी, भर्खर निकालेको त आरडिटी भनेर, ठिक छ। अब यो डिटी छ, यता पनि डिटी छ, यता पनि डिटी छ, सिधै क्यान्सल गर्न पाइएन? सबमा कमन तान्ने नै क्यान्सल गर्ने। अनि के लेख्ने? CP is equal to CV plus R, CP is equal to CV plus R। यो भनेको कति हो? CP minus CV is equal to R. Yes, Mayer's equation निकाल्यो हामीले। Molar specific heat capacity at constant pressure minus molar specific heat capacity at constant volume is equal to universal gas constant. Universal gas constant value कति हुन्छ? भ्यालु कति हुन्छ? आरको भ्यालु 0.01 हुन्छ, सरी 8.21 के हुन्छ? 8.21। अब सिपीको हामीले निकालेको थियौँ, के हुन्छ? Joule per mole per Kelvin. Yes, joule per mole per Kelvin, किनभने सिपीको पनि के हुन्छ? Joule per mole per Kelvin, हामीले अगाडि नै निकालेको थियौँ। यो के भयो त? फर के भयो? Molar specific heat capacity, molar specific capacity.
यदि स्पेसिफिक हिट ल्याउनु छ, स्पेसिफिक हिट ल्याउनु छ भने हामीले के रिलेसन पढिरहेछौँ, के रिलेसन पढिरहेछौँ भन त, के रिलेसन पढिरहेछौँ? ठुलो CP is equal to, ठुलो CP is equal to molecular weight into सानो सिपी, सानो सिपी, सानो सिपी। भनेपछि यहाँ है ठुलो CP by molecular weight is equal to सानो सिपी हो कि होइन, सानो सिपी हो कि होइन? भनेपछि यसलाई मैले सिपीलाई मैले मोलिकुलर वेटले डिभाइड गरिदिएँ, मोलिकुलर वेटले, यसलाई मैले फेरि पनि मोलिकुलर वेटले डिभाइड गरिदिएँ, is equal to R by molecular weight, R by molecular weight. यति भनेको कति भयो? यति भनेको प्रिन्सिपल, यो कति भयो त अब? यो साइड कति भयो त? Principal minus principal specific heat capacity at constant pressure minus principal heat capacity at constant volume is equal to R. Sub small letter, sub small letter, where R is के हो? Universal gas constant per unit molecular weight. सकियो त। Where R is universal gas constant per unit molecular weight. Yes, ideal gas equation निकाल्यो हामीले। आइडियल ग्यास इक्वेसन हेर है, सबैभन्दा सुरुमा के गर्यो? आइडियल ग्यास लियो एउटा भाँडामा, एउटा भाँडामा आइडियल ग्यास लियौँ, फेरि एउटा भाँडामा आइडियल ग्यास लियौँ। एउटा भाँडा कस्तो छ, एउटा भाँडा कस्तो छ? कन्सट्यान्ट भोल्युममा गर्ने खाले छ। यो पिस्टन कहिले पनि मुभ हुँदैन कन्सट्यान्ट भोल्युममा। यस, पिस्टन मुभ हुन पाउँछ त कन्सट्यान्ट भोल्युममा? पाउँदैन, हुँदैन। यहाँ फेरि कन्सट्यान्ट प्रेसर, जतिसुकै होस् प्रेसर मेन्टेन गरिरहने, एउटै कन्सट्यान्ट प्रेसर मेन्टेन गरिरहने भनेपछि भोल्युम चेन्ज हुन पायो तर प्रेसर चेन्ज हुन पाएन। एउटा पिस्टन नन मुभेबल छ, एउटा मुभेबल छ। कति मोल हालेको छ? 1 मोलको के हालेको छ? आइडियल ग्यास हालेको छ। एउटा कन्सट्यान्ट भोल्युममा गर्ने, एउटा कन्सट्यान्ट प्रेसरमा गर्ने, अनि त्यहाँदेखि PV equal to RT relation लगाइदिने, कन्सट्यान्ट प्रेसरलाई डिफ्रेन्सिएट गरिदिने, इक्वेसन 1 र 2बाट के गरिदिने? रिलेसन निकाल्ने। यो रिलेसन के लान्छ? मोलार स्पेसिफिक हिट क्यापेसिटी ल्याउँछ। यदि मोलारलाई डिभाइडेड बाई मोलिकुलर वेट गऱ्यो भने प्रिन्सिपल स्पेसिफिक हिट क्यापेसिटी निस्किन्छ। So principal specific heat capacity minus सानो principal capacity at constant pressure minus constant volume is equal to R. R भनेको universal gas constant per unit molecular weight. ठिक छ। यसरी यो कति मार्क्सको हो? 3 मार्क्सको। 3 मार्क्सको इम्पोर्टेन्ट क्वेसन चाहिँ गर्न सकिन्छ। मैले अघिदेखि अगाडिकै भिडियोदेखि भनिरहेको थिएँ, प्रोसेस, भोल्युम कन्सट्यान्ट राख्ने, प्रेसर कन्सट्यान्ट राख्ने, के कन्सट्यान्ट राख्ने, कन्सट्यान्ट राख्ने। आखिर थर्मोडाइनामिक प्रोसेस भनेको चाहिँ के हो, अब चाहिँ हामी बुझौँ। ठिक छ, म यी सर्टकटमा भनिदिइहाल्छु अनि त्यहाँदेखि यो पढौँला। थर्मोडाइनामिक प्रोसेस भनेको चाहिँ के हो भने नि, थर्मोडाइनामिक प्रोसेस भनेको चाहिँ के हो भने तिमीहरूले अथवा हामीले सिस्टममा काम गरेको, ठिक छ, एउटा सिस्टम छ, सिस्टममा यदि हामीले काम गऱ्यौँ अथवा सिस्टमले काम गर्यो, ठिक छ, यदि हामीले काम गऱ्यौँ अथवा सिस्टमले काम गर्यो अनि थर्मोडाइनामिक भेरिएबल के के हुन्छ? हामीले अगाडिको भिडियोमा पढ्दैछौँ, प्रेसर, टेम्परेचर, भोल्युम अनि अर्को के हुन्छ? यस, इन्ट्रोपी। यदि चारवटा कुरा यदि त्यसमा चेन्ज आउँछ भने त्यसलाई के भन्छौँ? थर्मोडाइनामिक प्रोसेस भन्छौँ। यदि हामीले के गर्छौँ कि काम गर्छौँ सिस्टममा अथवा सिस्टमले काम गर्छ अनि के चेन्ज हुन्छ? थर्मोडाइनामिक भेरिएबल चेन्ज हुन्छ भने that process is known as thermodynamic process. Hence हेर त, any change in system which is responsible, any change भनेको कस्तो खाले कि work done by the system कि बाई अन the system, ठिक छ। Any change in system which is responsible to change thermodynamic variable is called thermodynamic process. सजिलो कुरो। हामीले केमा काम गर्दै थियौँ अघि, हेर है, अब टाइप्स अफ प्रोसेसमा बुझिहाल्छौँ। थर्मोडाइनामिक्समा चाहिँ खास गरी चारवटा प्रोसेसलाई मेन कन्सिडर गरेको छ। एउटा आइसोथर्मल प्रोसेस। आइसोथर्मल प्रोसेसलाई चाहिँ कसरी मानेको छ भने नि, यो आइसोथर्मल एडियाबेटिकलाई एउटा क्वान्टिटी चाहिँ कन्सट्यान्ट राख्ने क्या, एउटा क्वान्टिटी चाहिँ कन्सट्यान्ट राख्ने होल प्रोसेसभरि। जस्तै आइसोथर्मल प्रोसेस, आइसोथर्मल प्रोसेसमा अरू जे पनि चेन्ज हुन पायो, भोल्युम चेन्ज हुन पायो, प्रेसर चेन्ज हुन पायो, हिट चेन्ज हुन पायो, इन्ट्रोपी चेन्ज हुन पायो, तर के कन्सट्यान्ट हुनुपर्छ? Yes, temperature must be constant. के चेन्ज हुन पाएन? Temperature must be constant. Same case एडियाबेटिकमा अरू जे पनि चेन्ज हुन पायो, भोल्युम चेन्ज हुन पायो, प्रेसर चेन्ज हुन पायो, टेम्परेचर चेन्ज हुन पायो, तर इन्ट्रोपी चेन्ज हुन पाएन। इन्ट्रोपी चेन्ज हुन पाएन। इन्ट्रोपी चाहिँ के हुन्छ? कन्सट्यान्ट हुनु पऱ्यो। इन्ट्रोपी कन्सट्यान्ट। यो चाहिँ क्वेसन सोध्छ है, तिमीहरूले हिट कन्सट्यान्ट भनेर पढेको हुन्छ नि, खास गरी इन्ट्रोपी कन्सट्यान्ट हो, ठिक छ। इन्ट्रोपी किनभने थर्मोडाइनामिक भेरिएबल चाहिँ कुन हो त यहाँ? इन्ट्रोपी हो। थर्मोडाइनामिक भेरिएबल इन्ट्रोपी चाहिँ कन्सट्यान्ट। अनि हामीले बुझ्न चाहिँ के भनेर बुझेको हुन्छ? हिट चाहिँ कन्सट्यान्ट, ठिक छ, हिट चाहिँ कन्सट्यान्ट भनेर बुझेको हुन्छ। अब आइसोचोरिक प्रोसेसमा सेम त्यही हो, भोल्युम चाहिँ कन्सट्यान्ट, भोल्युम चाहिँ कन्सट्यान्ट। आइसोब्यारिकमा प्रेसर चाहिँ कन्सट्यान्ट, प्रेसर चाहिँ कन्सट्यान्ट, ठिक छ। अब यहाँ है तिमीहरू कन्सट्यान्ट भन्ने कुरामा झुकिन्छौ क्या, कन्सट्यान्ट भन्ने कुरामा झुकिन्छौ। जस्तै आइसोथर्मलमा टेम्परेचर कन्सट्यान्ट छ भन्नुको अर्थ चाहिँ के हो भने नि, DT system minus DT surrounding, DT system minus surrounding चाहिँ कति हुन्छ? जिरो हुन्छ। यस, के अरे change in temperature between system and surrounding must be zero. यहाँ के हो एडियाबेटिक प्रोसेसमा change in heat between system and surrounding must be zero. आइसोचोरिकमा change in volume between system and surrounding must be zero. आइसोब्यारिकमा change in pressure in between system and surrounding must be zero. नझुकिने नि, कन्सट्यान्ट भनेको कसरी कन्सट्यान्ट हुन्छ भन्दा सिस्टम र सराउन्डिङ बिचको जुन त्यो चेन्ज हुन्छ नि हो त्यसलाई चाहिँ कन्सट्यान्ट मानेको। त्यही भएर टेम्परेचर कन्सट्यान्ट, के constant? Change in temperature between system and surrounding is constant. Adiabatic process heat constant, change in heat between system and surrounding or change in entropy between system and surrounding must be zero. Volume त्यस्तै आइसोब्यारिक, ठिक छ। अब यहाँ हेर त, यहाँ चाहिँ एउटा क्वेसन गरिदिएको छु मैले, एउटा क्वेसन गरिदिएको छु। के भनेको छ भने चारवटा ग्राफ दिएको छ हामीलाई, कुन कुन आइसोथर्मल हो, कुन कुन एडियाबेटिक हो र कुन कुन आइसोब्यारिक हो भनेर गर्न लगाएको छ। हेर है, जस्तै यहाँ सिधा सिधा ग्राफ गयो, सिधा ग्राफ गयो, यहाँ त यो साइड प्रेसर छ, यो साइड प्रेसर छ। अब यहाँ हेर त, यहाँ त प्रेसर त के हुन्छ? कन्सट्यान्ट, कन्सट्यान्ट, एदेखि ईसम्म प्रेसर कन्सट्यान्ट, ठिक छ। म्याथको जस्तो ग्राफ हुँदैन है फिजिक्समा, अलिकति अर्को हुन्छ नि थर्मोडाइनामिक्समा। जस्तै यहाँ प्रेसर छ भने यतापट्टि प्रेसर कन्सट्यान्ट भयो क्या, यो एरोभरि प्रेसर कन्सट्यान्ट भनेपछि एई कुन हो? Isobaric, pressure constant, isobaric pressure constant. AD कुन हो? एडी भोल्युम, यहाँ रे यो लाइन त कुन भयो, यो लाइन कुन भयो? भोल्युमको हो। भनेपछि भोल्युम के हुन्छ? भोल्युम मस्ट बी के हुन्छ? भोल्युम चाहिँ के हुन्छ? कन्सट्यान्ट। भनेपछि AB must be isochoric process, ठिक छ। अब तिमीहरू दुइटामा झुकिन्छ, अब तिमीहरू एडियाबेटिक र आइसोथर्मलमा झुकिन्छ। यस, एडियाबेटिकको ग्राफ अलिक झुकेको हुन्छ, ठिक छ। किन झुकेको हुन्छ म अलिक पछि भनिदिन्छु, तर एडियाबेटिकको ग्राफ भनेको आइसोथर्मलको मुनतिर आउँछ। भनेपछि यो माथिको AD must be isothermal, AC must be adiabatic, ठिक छ। किन झुक्छ म तिमीहरूलाई भनिदिन्छु, तर यो क्वेसन सल्भ गर्न चाहिँ तिमीहरू बुझिहाल्छौ। सिधा ग्राफ छ, उता छड्के सिधा छ, छड्के सिधा छ, यस्तो गुलेलीले हाने जस्तो सिधा छ। द्याट यो एई कुन कुन हुन्छ? एई आइसोब्यारिक, तल तल सिधा तल ग्राभिटीतिर तानेको छ। AD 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 A A AB AB A A AB कुन त? आइसोचोरिक, भोल्युम कन्सट्यान्ट, अलिकति धेर झुकेको, धेर झुकेको एडियाबेटिक, अलिक थोर झुकेको आइसोथर्मल, आइसोथर्मलको मासतिर एडियाबेटिकको मुनतिर, यसरी बुझ्दा पनि हुन्छ। सो अब चाहिँ हामी आइसोथर्मल प्रोसेसको बारेमा डिटेलली पढौँ, ठिक छ। सो गाइज अब चाहिँ बुझौँ हामी आइसोथर्मल प्रोसेस भनेको के हो, ठिक छ। आइसोथर्मल प्रोसेस मैले अघि पनि भनिदिएको छु, the thermodynamic process, हेऱ्यौँ है डेफिनेसन पढ्यौँ, in which the temperature between system and surrounding is same. Yes, the thermodynamic process in which temperature, isothermal भनेको छ, थर्मल भन्छ त तिमीले के बुझ्ने? टेम्परेचर बुझ्ने। अनि के हुन्छ? The thermodynamic system in which अथवा process in which the temperature between system and surrounding is constant अथवा is same is called के हुन्छ त? आइसोथर्मल प्रोसेस, ठिक छ। त्यहाँदेखि के भन्छ? T system, temperature of system is equal to temperature of surrounding हुनु पऱ्यो। के को लागि? आइसोथर्मल प्रोसेसको लागि, ठिक छ। T system minus T surrounding is equal to कति हुनु पऱ्यो? जिरो हुनु पऱ्यो। Hence dT is equal to zero भनेपछि के चाहिँ कन्सट्यान्ट हुन्छ? Hence change in temperature is constant, hence change in temperature is के हुनु पऱ्यो? कन्सट्यान्ट हुनु पऱ्यो। Yes, change in temperature is constant हुनु पऱ्यो। अब आइसोथर्मल प्रोसेस हुनको लागि कस्तो चाहिँ कन्डिसन चाहिन्छ त? कस्तो चाहिँ कन्डिसन चाहिन्छ? यहाँ मैले के बनाइदिएको छु? एउटा सिलिन्डर बनाइदिएको छु। सिलिन्डरमा म के हाल्छु? ग्यास हाल्छु। ग्यास पनि प्रायः म फेरि रियल हाल्दिनँ, आइडियल ग्यास हाल्छु, पाएँ नि त, किनभने म थर्मोडाइनामिक्स पढाउँदैछु, ठिक छ। थर्मोडाइनामिक्समा हामी के गर्छौँ? एउटा सिलिन्डर लिन्छौँ, त्यसमा सधैँ के हाल्छौँ? आइडियल ग्यास हाल्छौँ। यो त 20 चोटि भइसक्यो सुनेको। अब यहाँ कन्डक्टिङ वाल हुनु पऱ्यो, ठिक छ। यो जुन वाल छ नि, यो जुन वाल छ नि, यो जुन वाल छ नि, यो जुन वाल, यो के को वाल? सिलिन्डरको वाल छ। त्यो चाहिँ के हुनु पऱ्यो? कन्डक्टिङ हुनु पऱ्यो एक नम्बरमा। अर्को नम्बरमा जुन यो प्रोसेस छ नि, योलाई एक्सपान्ड गर्ने हो कि कन्ट्र्याक्ट गर्ने हो कि, यो प्रोसेस चाहिँ एकदमै कस्तो हुनुपर्छ? स्लो हुनु पऱ्यो। यस, त्यो प्रोसेस के हुनु पऱ्यो? एकदमै स्लो हुनुपर्छ। Then के हुन्छ त? त्यसलाई चाहिँ के भन्छ? आइसोथर्मल प्रोसेस हुन्छ। जस्तै फर इक्जाम्पल हेर, तिमीहरूसँग आइस छ, 0 डिग्रीको आइस छ। आइसोथर्मल प्रोसेसको इक्जाम्पल देऊ भनौँ कसैले भने टेम्परेचर कन्सट्यान्ट हुने प्रोसेस। 0 डिग्रीको आइस छ, 0 डिग्रीको आइसबाट 0 डिग्रीको वाटर बनाउन चाहिन्छ नि, त्यो हिट चाहिन्छ नि, त्यो हिटलाई भन्छौँ। त्यो हिट कहाँ जान्छ त भन्दा आइसोथर्मल प्रोसेसको लागि जान्छ, ठिक छ। 0देखि 0 डिग्री वाटरसम्म, ठिक छ। त्यसलाई के यो 0 degree ice to conversion of 0 degree ice, ठिक छ, to 0 degree of water is the an example of isothermal process. Or conversion of 100 degree water, 100 degree centigrade of water to 100 degree centigrade of steam is called isothermal process. 0 degree भनेको के हो? मेल्टिङ पोइन्ट हो, ठिक छ। आइस के हुन्छ? मेल्ट हुन्छ। 100 डिग्री सेन्टिग्रेडमा के हुन्छ? 100 डिग्री सेन्टिग्रेडमा वाटर के हुन्छ? भ्यापर बनेर उठ्छ। सेम प्रोसेस, सेम प्रोसेस। त्यसलाई के भन्छौँ? आइसोथर्मल प्रोसेस भन्छौँ, आइसोथर्मल प्रोसेस। अब यहाँ हेर है, अब चाहिँ हामी इक्वेसन के हो त? आइसोथर्मल प्रोसेसको इक्वेसन के हो त्यो निकाल्छौँ। हामीलाई के थाहा छ? PV is equal to nRT, PV is equal to nRT। यो के कहाँबाट निकालेको मैले? आइडियल ग्यास इक्वेसनबाट निकालेको। यस, आइडियल ग्यास इक्वेसनबाट पनि निकालेको। तर यहाँ हेर त, एन भनेको के हो? नम्बर अफ मोल छ। सपोज गरौँ मैले नम्बर अफ मोल 1 लिएँ, PV is equal to RT for 1 mole पाउँछु नि त, एक मोल मात्रै लिन्छु नि म। PV is equal to nRT छ, एक मोल मात्रै लिन्छु। अब यहाँ हेर, आर भनेको युनिभर्सल के कस्तो छ? युनिभर्सल। यहाँ हेर त, universal gas constant, universal gas constant. अनि यतापट्टि के कन्सट्यान्ट छ फेरि? टेम्परेचर पनि कन्सट्यान्ट छ। टेम्परेचर पनि के छ त? कन्सट्यान्ट छ। भनेपछि के भयो? PV is equal to constant भयो। के भयो त? PV is equal to constant भयो। पिभी कन्सट्यान्ट हुनु भनेको के हो? P1 V1 is equal to P2 V2 भयो, ठिक छ। P1 V1 is equal to P2 V2। तिमीहरूलाई कसैले सोधो आइसोथर्मल प्रोसेस भनेको के हो भनेर भन्यो भने तिमीहरूले के भनिदिनु? P1 V1 is equal to P2 V2। जुन प्रोसेसमा फलो हुन्छ त्यो प्रोसेस हो isothermal process. P1 V1 is equal to P2 V2 जुन प्रोसेसमा फलो हुन्छ त्यो प्रोसेसलाई भन्छ आइसोथर्मल प्रोसेस, ठिक छ, आइसोथर्मल प्रोसेस। अब हेर है, अब हामी फर्स्ट ल अफ थर्मोडाइनामिक्स लगाउँ ल, कस्तो हुँदो रहेछ। हामीलाई के थाहा छ? First law of thermodynamics supplied heat dQ, supplied heat is equal to internal energy plus work done, P del V, pressure into change in volume, ठिक छ। dQ is equal to डियुको सट्टा म कति पनि लेख्न सक्छु? एनसिभी डिटी लेख्न सक्दिनँ? कन्सट्यान्ट भोल्युममा म काम गर्दैछु भने त्यसलाई लेख्न सक्छु कि सक्दिनँ? ए बाबा, किन सक्दिनँ? NCV dt plus P del V, यसरी यसलाई किन एनसिभी डिटी लेख्न सक्दिनँ? यहाँ हेर, फर कन्सट्यान्ट भोल्युम, यता हेर है, यता हेर, यहाँ झुक्किने, एकदम झुक्किन्छौ नि तिमीहरू। कन्सट्यान्ट भोल्युममा अघि हामीले निकालेको थियो त, डिक्यू is equal to कति हुन्छ? कति हुन्छ? एमएसडिटी हुन्छ, एमसिभी डिटी हुन्छ, एमसिभी डिटी हुन्छ। अनि त्यहाँदेखि फेरि डिक्यू भनेको कति हुन्छ? dQ is equal to dU plus dW हुन्छ। dW for constant volume 0 भनेपछि यहाँ डियु, डिक्यूको ठाउँमा डियु लेख्न सक्छु, is equal to MCV dt, ठिक छ, एमसिभी डिटी। त्यो मासको लागि थियो, यो के को लागि छ? नम्बर अफ मोलको लागि छ। त्यो पनि मैले 1 लिएँ भने यो लेख्न पाउँछु, dQ is equal to CV dt, dQ is equal to CV dt। अब यहाँ हेर त, चेन्ज इन कति छ? टेम्परेचर त 0 छ, एनसिभिडिटी छ, डिटी त कति छ? 0 छ। यस, भनेपछि डिक्यू सप्लाइड गरेको हिटले आइसोथर्मल प्रोसेसमा के मात्रै गर्दो रहेछ? आइसोथर्मल प्रोसेसमा सप्लाइड गरेको हिटले के मात्रै गर्छ त? It will only do work done, it will only do के? Work done. dQ is equal to dW। के अरे? dQ is equal to dW। The supplied heat in isothermal process only is used for one thing, that is to do work done, to do external work done। भनेपछि पिस्टन मुभ गर्ने कामको लागि मात्रै के गरिँदो रहेछ? हिट सप्लाई गरिँदो रहेछ। हिट सप्लाईले त्यति काम मात्रै गर्दो रहेछ, ठिक छ। अब हामी वर्क डन चाहिँ कति हुन्छ त त्यो निकालौँ, ठिक छ। वर्क डन त कति हुन्छ त्यो निकालौँ, वर्क डन कति हुन्छ त्यो निकाल्नु। यहाँ हेर है, वर्क डन कति हुन्छ त्यहाँ त्यो निकाल्न आँटिरहेछौँ हामी। वर्क डन कति हुन्छ त्यो निकाल्न आँटिरहेछौँ।
म यो यतापट्टि मेटाइदिएँ। सो अब चाहिँ हामी work done in isothermal process गर्न गइरहेको छौँ, ठिक छ। वर्क डन जान्नुभन्दा अगाडि हामीले के निकाल्यो? एउटा आइसोथर्मल प्रोसेस छ, त्यसको इक्वेसन अफ स्टेट कति हुन्छ? P1 V1 is equal to P2 V2। सक्यो, अघि निकालेको छ। सप्लाइड हिट 2 नम्बरमा के लेख्छ? Supplied heat is responsible to perform only work done. Work done मात्रै गर्छ, जतिसुकै हिट दिए पनि इन्टरनल इनर्जी बढाउँदैन। इन्टरनल इनर्जी के गर्दैन? बढाउँदैन। कुन प्रोसेसमा? आइसोथर्मल प्रोसेसमा, ठिक छ। आइसोथर्मल प्रोसेसमा इन्टरनल इनर्जी के गर्दैन? बढाउँदैन। सो वर्क डनको भ्यालु, वर्क डन गरौँ ल। वर्क डन चाहिँ के गरेँ भने मैले सपोज गरेँ ए सिस्टम, सपोज गरेँ ए सिस्टम एउटा के छ, एउटा सिस्टम छ, एउटा सिस्टम छ। एउटा सिस्टम भन्नुको अर्थ नै यहाँ के छ? सिलिन्डर छ, सिलिन्डरमा ग्यास छ, ग्यास छ कति मोल? 1 मोल, 1 मोल। ग्यास कस्तो छ? आइडियल छ, आइडियल ग्यास छ, 1 मोल छ। त्यसको अब मैले आइसोथर्मलमा गर्दैछु भने त्यसको वाल कस्तो हुनु पऱ्यो? वाल कस्तो हुनु पऱ्यो? कन्डक्टिङ। वाल कस्तो हुनु पऱ्यो? कन्डक्टिङ। अनि प्रोसेस कस्तो हुनु पऱ्यो? स्लो प्रोसेस, स्लो प्रोसेस, ठिक छ। म वर्क डन गर्दैछु आइसोथर्मल प्रोसेसमा। आइसोथर्मल प्रोसेसको इसेन्सियल कन्डिसन एउटा स्लो प्रोसेस हो, अर्को कन्डक्टिङ वाल हो, ठिक छ। एउटा वाल कन्डक्टिङ छ भने 1 मोल आइडियल ग्यास लिएको छु। अब म के गर्दैछु? वर्क डन गर्दैछु। dW is equal to P del V। मैले के कहाँदेखि कहाँ बढाएँ? प्रेसर P1 V1। यो सिस्टम थियो, ए भन्ने सिस्टम थियो। सबैभन्दा इनिसियल कन्डिसनमा कति थियो? P1 V1 थियो। मैले के गर्दैछु? वर्क गर्दैछु, आइसोथर्मल प्रोसेसमा वर्क गर्दैछु। आइडियल ग्यासलाई मैले बी भन्ने प्रोसेसमा त्यो सिस्टमलाई चेन्ज गरेर मैले बी भन्ने सिस्टममा लगेँ। केमा लगेँ? प्रेसर टु भोल्युम टूमा लगेँ। प्रेसर टु भोल्युम टूमा लगेँ भने अब वर्क डन कति हुन्छ? Small work done dW is equal to pressure into change in volume. Small work done त कति हुन्छ? अब कति हुन्छ? Pressure into change in volume हुन्छ। भनेपछि हामीले ठुलो वर्क डन निकाल्न के गर्नुपर्छ? यस, ठुलो वर्क डन निकाल्न हामीले के गर्नुपर्छ? इन्टिग्रेट गर्नुपर्छ। इन ह्यासट्याग दिएर लेख्छु, in order to calculate net work done, integrate, INTEGRATE, integrate dW to V1 to V2, volume 1 देखि भोल्युम 2 सम्म लिमिट लाएर मैले गर्नुपर्छ कि गर्दैन? हो, लिमिट लाएर गर्नुपर्छ, ठिक छ। डिडब्लु भनेको के हो? P pressure into small change in volume. P भनेको के हो? Pressure at that instant, pressure at that instant. हामीलाई के थाहा छ फेरि आइडियल ग्यासको equation PV is equal to nRT थाहा छ, एनआरटी थाहा छ। यस, अब म के गर्दैछु? पीलाई यतापट्टि राख्छु, पीलाई यतापट्टि राख्छु, nRT by nRT by के गरेँ मैले? एनआरटी बाई भोल्युम राखेँ, एनआरटी बाई भोल्युम राखेँ, ठिक छ। अब म यो इक्वेसनमा हालिदिन्छु, यो इक्वेसन वान भयो, वान भयो, ठिक छ। अब यहाँ रे total work done, total work done लेखेँ मैले, टोटल वर्क डन लेखेँ। डिडब्लुलाई मैले इन्टिग्रेट गरेँ भी वानदेखि भी टूसम्म is equal to work done is equal to कति हुन्छ? वर्क डन केमा? आइसोथर्मलमा, ठिक छ। इन्टिग्रेट भी वानदेखि भी टू, डिडब्लुको भ्यालु कति छ? P del V, P into del V is equal to यहाँ रे भी वानदेखि छ भी टूसम्म छ, मैले प्रेसर लानुपर्ने छ, nRT by V into dV, nRT by dV is equal to कति हुन्छ? एन कन्सट्यान्ट इन्टिग्रेसनभन्दा अगाडि आयो, R constant, universal gas constant, T पनि कन्सट्यान्ट। किन हामी के गर्दैछौँ? आइसोथर्मल प्रोसेसमा गर्दैछौँ। आइसोथर्मल प्रोसेसमा टेम्परेचर कन्सट्यान्ट, यस टी भनेपछि इन्टिग्रेट के को गर्नु पऱ्यो? dV by V, dV by V। अब तिमीहरू म्याथको स्टुडेन्ट कहाँदेखि लानुपर्ने? भी वानदेखि भी टूसम्म, भी वानदेखि भी टूसम्म। म्याथको स्टुडेन्ट तिमीहरू भी वानदेखि भी टूसम्म लानुपर्ने केलाई भन्दा dV by V। One by एक्सको integration कति हुन्छ? यस, लग एक्स हुन्छ। लग एक्स भन्नेको ठाउँमा यहाँ कति छ? लग भी हुन्छ। कहाँदेखि गर्नु भने भी वानदेखि भी टूसम्म is equal to कति भयो? Log V one minus log V two। किनभने यो त के गर्ने? फर्स्ट टर्ममा के हालिदिने? ल सरी, फर्स्ट टर्ममा ठुलो हालिदिने, फर्स्ट टर्ममा ठुलो हालिदिने, लास्ट सेकेन्ड अर्कोचोटि सेकेन्ड हालिदिने। यस, फर्स्ट टर्ममा ठुलो हालिदिने, फर्स्ट टर्ममा माथि लिमिटिङमा ठुलो हालिदिने, त्यहाँदेखि तल हालिदिने। Is equal to लग कति भयो? लग कति भयो? V two by V one, V two by V one। किनभने लग ए माइनस लग बीको फर्मुला के हुन्छ?
Log A by log B हुन्छ। भनेपछि यहाँ म कति लेख्न सक्छु? NRT, NRT. यहाँ कति लेख्छु? सिधै log V2 by V1। Yes, log कति? V2 by V1, log V2 by V1। भनेपछि तिमी केमा गर्दैछौ? आइसोथर्मल प्रोसेसमा वर्क डन गर्न चाहन्छौ। कति हुन्छ त्यसको भ्यालु? NRT। An भनेको नम्बर अफ मोल, एन भनेको नम्बर अफ मोल। तर मैले नम्बर अफ मोल कति लेखेको थिएँ? 1 मोल लेखेको थिएँ। सो नम्बर अफ मोल काटिदिन्छु म, अथवा नकाट्दा नि भयो, नकाट्दा नि भयो, नकाट्दा नि भयो। एन मोल, एन मोल, ठिक छ। एन भनेको के हो? Number of mole. Are भनेको युनिभर्सल ग्यास कन्सटेन्ट, टी भनेको टेम्परेचर कस्तोमा? केल्भिनमा। Log V2 by V1, log V2 by V1, log V2 by V1, log V2 by V1, ठिक छ। यहाँ 1 मोल होइन, यहाँ एन मोल सपोज गर, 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 ठिक छ। अब फेरि यहाँ है, अब यसैलाई कोही बेला क्वेसनमा कोही बेला भोल्युम दिएको हुन्छ, कोही बेला प्रेसर दिएको हुन्छ, कोही बेला भोल्युम दिएको हुन्छ, प्रेसर दिएको हुन्छ। अरे बाबा, भोल्युम र प्रेसर त हामी निकालिहाल्छौँ नि। P1 V1 is equal to P2 V2। अब V2 by V1 निकाल्नु छ भनेपछि कति हुन्छ? P1 by P2 is equal to V2 by V1। V2 by V1 यहाँबाट लेखाएको इक्वेसन अफ स्टेटबाट नि। P1 V1 is equal to P2 V2, V2 by V1 भनेको P1 by P2। भनेपछि म कति पनि लेख्न सक्छु? NRT log, yes, log कति? P1 by P2, yes, P1 by P2। तिमी आइसोथर्मल प्रोसेसमा काम गर, तिम्रो वर्क डन कति हुन्छ? NRT log P1 by P2। अब तिमीहरूलाई कसैले सोध्यो आइसोथर्मल प्रोसेस भनेको के हो, तिमीहरूलाई सबैभन्दा सुरुदेखि भन्छौ, एकचोटि मसँगै भन। कन्डक्टिङ वाल छ, जब मसँग कन्डक्टिङ वाल छ र वर्क डन कस्तो छ ए र त्यो प्रोसेस कस्तो छ? एकदमै स्लो छ, स्लो छ भने temperature between system and surrounding equal हुन्छ। Temperature between system and surrounding equal हुन्छ र त्यो प्रोसेसलाई भन्छ के? Isothermal process. त्यो प्रोसेसलाई के भन्छ? Isothermal process. Isothermal प्रोसेसमा सप्लाइड हिटले एक थोक मात्रै गर्छ। के गर्छ त्यसले? काम मात्रै गर्छ। सप्लाइड हिट, तिमी हिट हाल आइसोथर्मल प्रोसेसमा, त्यसले इन्टरनल इनर्जी 1% पनि बढाउँदैन। के मात्रै गर्छ? वर्क डन मात्रै गर्छ, ठिक छ। इक्वेसन अफ स्टेट कति हुन्छ? P1 V1 is equal to P2 V2 हुन्छ, ठिक छ। अनि वर्क डनको भ्यालु कति हुन्छ? NRT log V2 by V1, V2 by V1 अथवा nRT log P1 by P2, nRT log P1 by P2। N भनेको नम्बर अफ मोल, are भनेको युनिभर्सल ग्यास कन्सटेन्ट, टी भनेको टेम्परेचर, कस्तो temperature at Kelvin, log V2 by V1, ठिक छ, ठिक छ। यहाँ अब हामी एडियाबेटिक प्रोसेसतिर जान्छौँ, ठिक छ। एडियाबेटिक प्रोसेसतिर जान्छौँ, तर त्यो चाहिँ बुझ्नुभन्दा अगाडि यो चाहिँ एकचोटि सबै सारिसकिहाल, सारिसकिहाल, ठिक छ, सारिसकिहाल। स्क्रिनसट लिँदा पनि हुन्छ, ओके, स्क्रिनसट लिँदा पनि हुन्छ, ओके। सो गाइज, अब चाहिँ हामी पढ्छौँ एउटा नयाँ प्रोसेस, ठिक छ। नयाँ प्रोसेस हामीले के पढ्यौँ योभन्दा अगाडि? आइसोथर्मल प्रोसेस राम्ररी पढिसक्यौँ। एकचोटि फेरि रिकल गरौँ। आइसोथर्मल प्रोसेसमा के हुँदो रहेछ? Temperature between system and surrounding same हुन्छ, होइन त? सिस्टम एन्ड सराउन्डिङको टेम्परेचर सेम भन्नुको अर्थ डिटी चाहिँ कति हुन्छ? जिरो हुन्छ अथवा टेम्परेचर कन्सट्यान्ट हुन्छ। हामीले त्यो भनेर पढेको छौँ। अब यो सिस्टम एडियाबेटिक प्रोसेस, ठिक छ, यो प्रोसेसको नाम के अरे? एडियाबेटिक प्रोसेसमा के हुन्छ भन्दाखेरि it is the thermodynamic process in which exchange of heat, ठिक छ, एक्सचेन्ज अफ के अरे? हिट चाहिँ के हुन्छ त? Heat between system and surrounding चाहिँ के हुन्छ त? जिरो हुन्छ, ठिक छ। हिट बिट्विन के चाहिँ अरे? सिस्टम र सराउन्डिङ बिचको के चाहिँ कन्सट्यान्ट हुन्छ अरे? हिट चाहिँ कन्सट्यान्ट हुन्छ अरे। भन्नुको अर्थ डिक्यू बराबर zero, there is no exchange of heat between system and surrounding, ठिक छ। यो त तिमीहरूले बुझिहाल्यौ। That is dQ बराबर जिरो, डिक्यू बराबर zero, that is Q system. dQ भनेको त के हो? Q system minus Q surrounding हो। डिक्यू भनेको त change in heat, that is Q system minus Q surrounding, that is Q system minus Q surrounding is equal to zero, therefore Q system is equal to Q surrounding. भन्नुको अर्थ के हो यो? Heat in system is equals to heat in surrounding. भनेपछि तिमीहरूले एडियाबेटिक प्रोसेसलाई कसरी डिफाइन गर्न सक्यौ? Adiabatic process is the process in which exchange of heat is zero, exchange of heat between system and surrounding is zero अथवा हिट is constant between के त? System and surrounding. अनि अर्को पनि त डिफाइन गर्न सक्यौ नि, adiabatic process is the process in which heat in system is exactly equal to heat in surrounding, heat in system is exactly equal to heat in surrounding. यसरी पनि डिफाइन गर्न सक्यो, ठिक छ। हामी अब के नै नगर्ने भने चाहिँ हिट चाहिँ के गर्ने अरे? कन्सट्यान्ट राख्ने अरे। भन्नुको अर्थ डिक्यू चाहिँ कन्सट्यान्ट राख्ने अरे। सो इसेन्सियल कन्डिसनहरूलाई एडियाबेटिक प्रोसेस हुनको लागि चाहिँ कस्तो खाले केसेस चाहिँ चाहिन्छ त भनेर सुरुमा इन्सुलेटिङ वाल्स भनेको छ, ठिक छ। एउटा सिलिन्डर छ, पिस्टन छ, त्यो त अगाडिकै कुरा भइगयो। अब यो पिस्टन, यो सिलिन्डर चाहिँ यस्तो खाले हुनु पर्यो अरे भन्दा चाहिँ त्यसले चाहिँ इन्सुलेट हिट चाहिँ भित्र छिर्नै नदियोस्, बाहिर पनि जान नदियोस्, ठिक छ। के गरोस्? भित्र पनि छिर्न नदियोस्, बाहिर पनि जान नदियोस्। त्यही भएर के राखेको? इन्सुलेटिङ वाल राखेको, ठिक छ। किन राखेको यहाँ चाहिँ भन्दाखेरि इन्सुलेटिङ वाल चाहिँ के गर्नु, किन त भित्र पनि हिट छिर्न नदियोस् र बाहिर पनि हिट छिर्न नदियोस्, अनि के होस् त हिट चाहिँ सधैँ के होस् त कन्सट्यान्ट होस् भनेर हामीले के गरेको? इन्सुलेटिङ वाल राखेको, ठिक छ। सो इन्सुलेटिङ वाल कन्डिसन के हो त? एक नम्बर कन्डिसन इन्सुलेटिङ वाल हो, ठिक छ। जुन हामीले ग्यास राखिन्छ त्यो ग्यास कस्तो खाले हामीले सिलिन्डरमा राख्नु पर्यो जसको वाल चाहिँ कस्तो हुन्छ? इन्सुलेटिङ होस्। दुई number, process of expansion and contraction must be quick. यो जुन एक्सपान्सन छ नि, एक्सपान्सन भनेको फुल्लिने र कन्ट्र्याक्ट गर्ने, ठिक छ। कन्ट्र्याक्सन मस्ट बी के हुनु पर्यो त? क्विक हुनु पर्यो, एकदमै चाँडो हुनु पर्यो, कि एक्सपान्सन हुनु पर्यो कि कन्ट्र्याक्सन हुनु पर्यो, तर के हुनु पर्यो? चाँडो हुनु पर्यो, ठिक छ। के हुनु पर्यो? चाँडो हुनु पर्यो, चाँडो हुनु पर्यो। यो चाँडो भयो भने चाहिँ के हुन्छ भने नि त्यसले चाहिँ टाइम नै पाउँदैन क्या, टाइम नै पाउँदैन क्या हिट एक्सचेन्ज गर्नको लागि, ठिक छ। सिस्टम र सराउन्डिङले टाइम नै पाउँदैन हिट एक्सचेन्ज गर्नको लागि। यति भनेर बुझिराख्ने। एउटा इन्सुलेटिङ वाल हुनु पर्यो हिट कन्सट्यान्ट राख्नको लागि, अर्को टाइम नपाउनको लागि कन्ट्र्याक्सन र एक्सपान्सन प्रोसेस चाहिँ के हुनु पर्यो? एकदमै छिटो हुनु पर्यो। सकिएको। अब इक्जाम्पलहरू, इक्जाम्पल भनेको ब्रस्टिङ अफ बेलुन भनेको छ। जस्तै बेलुन त कस्तो हुन्छ त? यो भयो बेलुन, सपोज गरौँ यो बेलुन भयो, बेलुन छ, बेलुन त यो त कस्तो हुन्छ त? बेलुनको साइडको वाल त कस्तो हुन्छ? इन्सुलेटिङ हुन्छ, इन्सुलेटिङ हुन्छ। त्यो लाबर त कस्तो हुन्छ? इन्सुलेटिङ हुन्छ। अनि यहाँ र यहाँ त के हुन्छ त? हिट के हुन पाउँदैन? एक्सचेन्ज हुन पाउँदैन, ठिक छ। अनि जब पड्किन्छ नि त्यो त कस्तो हुन्छ? एकदमै छिटो प्रोसेस हुन्छ नि। So bursting of balloon is कस्तो खाले प्रोसेस? एडियाबेटिक प्रोसेस, ठिक छ। Bursting of balloon is adiabatic process. यदि यो बेलुन ब्रस्ट भयो, फुट्यो भने ठ्याक्कै त्यो फुट्ने बेलाको प्रोसेस चाहिँ के हो त? एडियाबेटिक प्रोसेस हो। Same case bursting of tubes भनेको साइकलको ट्युबहरू यदि फुट्यो भने त्यहाँ कुन प्रोसेस हुन्छ त? एडियाबेटिक प्रोसेस हुन्छ। कुन प्रोसेस हुन्छ? एडियाबेटिक प्रोसेस हुन्छ, ठिक छ। अब अलिकति झुकिन्छ क्या, एडियाबेटिक प्रोसेसमा हिट त कति हुन्छ? जिरो हुन्छ, होइन त? हिट सप्लाई नै गर्दैनौँ हामीले भने वर्कडन चाहिँ केले गर्छ त भनेर तिमीहरू झुकिन सक्छौ। सो अब चाहिँ हामी गर्छौँ फर्स्ट ल अफ थर्मोडाइनामिक्स लाउँछौँ एडियाबेटिक प्रोसेसमा। एडियाबेटिक प्रोसेसमा फर्स्ट ल अफ थर्मोडाइनामिक्स लाउँछौँ, ठिक छ। सो गाइज अब चाहिँ हामी एडियाबेटिक प्रोसेस, ठिक छ, एडियाबेटिक प्रोसेस के अरे? एडियाबेटिक प्रोसेस भनेको हिट कन्सट्यान्ट हुने प्रोसेसमा हामी फर्स्ट ल अफ थर्मोडाइनामिक्स लाउँछौँ, ठिक छ। फर्स्ट ल अफ थर्मोडाइनामिक्स लाउँछौँ। हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्स भनेको त थाहा छ, डिक्यू भनेको सप्लाइड हिट अथवा change in heat is equals to change in internal energy, change in internal energy plus work done, होइन त? प्लस वर्क डन इन्टरनल, जति हामीले हिट बढाउँछौँ त्यसले दुईवटा काम गर्छ, एउटा इन्टरनल एनर्जीलाई बढाउने काम गर्छ, अर्को के हुन्छ त? वर्क डन गर्ने काम गर्छ, ठिक छ। अब त्यो बुझ्नुभन्दा अगाडि थोरै म एउटा अल्जेब्रिक एक्सप्रेसन लेखिदिन्छु। के लेख्छु भने म यदि A plus B is equal to 0 छ, यदि A plus B is equal to 0 अथवा X plus Y is equal to 0 छ भने के हुन्छ त? A is equal to minus B हुन्छ, A is equal to minus B हुन्छ, ठिक छ। यो अचानक कहाँबाट आयो नसोच्नु, अहिले एकछिनमा बुझिहाल्नुहुन्छ तपाईँ। A is equals to minus B हुन्छ, ठिक छ। A is equals to minus B हुन्छ। भन्नुको अर्थ यदि ए बढ्छ भने बी घट्नुपर्छ, हो कि होइन त? किनभने जिरो त राख्नुपर्छ, जिरो त राख्नुपर्छ। ए बढ्नु पर्यो, बी के गर्नु पर्यो? घट्नु पर्यो। यदि ए घट्छ भने बी अटोमेटिकली के हुन्छ त? बढ्छ, बी अटोमेटिकली बढ्छ, ठिक छ। यो यति चाहिँ याद गर्ने, A plus B is equal to 0 हुन्छ, A is equals to minus B, A बढ्यो भने बी घट्छ, बी बढ्यो भने ए घट्छ, ठिक छ। अब चाहिँ हामी हेर्छौँ फर्स्ट ल अफ थर्मोडाइनामिक्स ल्याएर। First law of thermodynamics dQ बराबर du plus dW, yes, dQ बराबर du plus dW। अब एडियाबेटिक प्रोसेस छ, एडियाबेटिक प्रोसेसमा dQ बराबर 0, change in heat between system and surrounding के हुन्छ? 0, that is 0 is equals to du plus dW, du plus dW। अब यहाँ हेर है, that is यहाँ त A plus B is equal to 0 आयो, that is minus du is equals to dW, minus du is equals to dW। Therefore dW is equals to minus du, dW is equals to minus du। अब तिमीहरू हेर्छौ, कसैले तिमीलाई सोध्छ एडियाबेटिक प्रोसेसमा वर्क डन केले गर्छ भनेर कसैले सोध्यो भने तिमीहरू के भन्नु भने एडियाबेटिक प्रोसेसमा वर्क डन गर्नको लागि हिट चाहिँदैन, ग्यासले आफ्नै इन्टरनल एनर्जी खर्च गरेर, ठिक छ, आफ्नो इन्टरनल एनर्जी खर्च गर्छ, डिडब्लु बढ्छ, ठिक छ, इन्टरनल एनर्जी खर्च गरेर वर्क डन गर्छ, ठिक छ। कसैले के भन्न सोध्छ अरे एडियाबेटिक प्रोसेसमा हिट, एडियाबेटिक प्रोसेसमा who is responsible to perform work done in adiabatic process? Adiabatic प्रोसेसमा वर्क डन गर्न को चाहिँ जिम्मेवार लिन्छ भन्दाखेरि ग्यासको आफ्नै इन्टरनल एनर्जी खर्च हुँदै जान्छ भनेको सकिँदै जान्छ, यता वर्क डन हुँदै जान्छ। बुझ्यो? बुझ्यो? dU is equals to minus dW, एउटा बढ्छ अर्को घट्छ, ठिक छ। देयरफोर के लेख्ने भने work done is due to expense of internal energy in adiabatic process, in adiabatic process, ठिक छ। एडियाबेटिक प्रोसेसमा जब वर्क डन हुन्छ अर्को घट्छ, यहाँ मैले त्यही भनेको थिएँ नि, एउटा बढ्छ अर्को घट्छ, ठिक छ। वर्क डन हुँदा डिडब्लु बढ्छ माइनस डियु घट्छ, डियु घट्छ। सो कसैले तिमीहरूलाई सोधो वर्क डन केले कसले गर्छ त, कसले गर्छ त एडियाबेटिक प्रोसेसमा भन्न कसैले सोध्यो भने यस ग्यासले आफ्नो इन्टरनल एनर्जी खर्च गर्छ एडियाबेटिक प्रोसेसमा वर्क गर्नको लागि, एडियाबेटिक प्रोसेसमा वर्क गर्नको लागि। ए नम्बरको क्वेसन आयो, who is responsible to perform work done in adiabatic process? को चाहिँ रेस्पोन्सिबल रहेछ? Yes, internal energy is responsible. अब तिमीलाई अर्को सोध्छ, is it possible to increase temperature of gas without heating भनेर। यहाँ हेर है, यसैबाट हेर है, यसैबाट हेर है, कति मजाले बुझाइदिन्छु म। यो साइडको मेटाइदिन्छु, म यो साइडको मेटाइदिन्छु, यो साइडको मेटाइदिन्छु। अब यहाँ हेर, dU is equals to minus du भनेको चाहिँ के हो त? एनसिभिडिटी, एनसिभिडिटी हो। एन भनेको नम्बर अफ मोल्स, सिभी भनेको के हो त? सिभी भनेको specific heat capacity at constant volume, dt भनेको change in temperature. That is dW directly proportional to minus dt, dW directly proportional to minus dt भन्नुको अर्थ यहाँ हेर त, dW directly proportional to minus dt। यहाँ हेर है, is it possible to increase temperature of gas without heating? हामीले चाहिँ हिट नहालिकन ग्यासको टेम्परेचर बढाउन सक्छौँ अरे? यस, बढाउन सक्छौँ। यता हेर त, that is यसलाई माइनसले फेरि मल्टिप्लाई गरिदिनु भने माइनसले minus dW is directly proportional to minus dW directly proportional to dt। अब हामीले टेम्परेचर बढाउनु छ, टेम्परेचर बढाउनु छ भने हामीले के गर्नु पर्यो? माइनस वर्क डन गर्नु पर्यो, नेगेटिभ वर्क डन गर्नु पर्यो। नेगेटिभ वर्क डन भनेको के हो? यस, नेगेटिभ वर्क डन भनेको कन्ट्र्याक्सन। हामीले एउटा एडियाबेटिक प्रोसेस लिएको छ, एडियाबेटिक प्रोसेसमा के हुनु पर्यो? इन्सुलेटिङ वाल हुनु पर्यो। एडियाबेटिक प्रोसेस छ, इन्सुलेटिङ वाल छ, इन्सुलेटिङ वाल छ, इन्सुलेटिङ वालमा ग्यास लियौँ, ग्यासको टेम्परेचर हामी यदि बढाउन चाहन्छौँ एडियाबेटिक प्रोसेसमा भने यो पिस्टनलाई के गरिदिने? डाउनवर्डतिर मुभ गरिदिने। के गरिदिने? डाउनवर्डतिर मुभ गरिदिने। So is it possible to increase temperature of gas without heating? Yes, in adiabatic process it is possible. How it is possible भन्दाखेरि by doing contraction अथवा by doing negative work done it is possible to increase temperature of gas, temperature of gas, ठिक छ। By doing negative work done it is possible to increase temperature without heating, ठिक छ, विदाउट हिटिङ। अब म एउटा सानो बक्सा बनाइदिन्छु, एउटा बक्सा बनाइदिन्छु डाइरेक्टली, त्यो चाहिँ तिमीहरूले स्क्रिनसट गरेर राखिराख्ने, ठिक छ। एकदमै राम्रो बक्सा छ। सो अरूतिर ध्यान नदेऊ, यहाँनिर ध्यान देऊ त। वर्क डन लेखेको छ, वर्क डन कतिवटा टाइपको हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ हुन्छ। पोजिटिभ वर्क डनलाई हामी एक्सपान्सन भन्छौँ, नेगेटिभ वर्क डनलाई कन्ट्र्याक्सन भन्छौँ, ठिक छ। अब जब एडियाबेटिक प्रोसेसमा पोजिटिभ वर्क डन हुन्छ, जब ग्यास एक्सपान्ड हुन्छ एडियाबेटिक प्रोसेसमा तब टेम्परेचर डिक्रिज हुन्छ, तब टेम्परेचर डिक्रिज हुन्छ। एउटा बढ्यो भने, डिडब्लु बढ्यो भने, वर्क डन बढ्यो भने अर्को घट्छ, यस। अनि जब वर्क डन नेगेटिभ हुन्छ, जब वर्क डन नेगेटिभ हुन्छ तब टेम्परेचर बढ्छ। जस्ट उल्टो छ, यति चाहिँ जमाना बुझिराख्ने, कन्ट्र्याक्सन हुँदा इन्क्रिज हुन्छ। तिमीहरूलाई कोही कोही बेला क्वेसन सोध्छ वर्क डन, ए होइन, ग्यास एक्सपान्ड भयो एडियाबेटिक प्रोसेसमा, ग्यास एक्सपान्ड भयो भने टेम्परेचर डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ भनेर सोध्छ। तिमीहरूले यो लेखिदिने अनि यो गरिदिने, ठिक छ, यो लेखिदिने अनि यो गरिदिने, बुझ्यौ? अब तिमीहरू जब एक्सपान्ड हुन्छ तब टेम्परेचर डिक्रिज हुन्छ, किन भन्दा dU directly proportional to minus dT भनेर यसरी लेखिदिन सक्छौ, यसरी लेखिदिन सक्छौ। अनि यो दुईवटा क्वेसनको एन्सर तिमीहरू आफै गर्न सक्छौ, ठिक छ। अब यहाँनिर माथितिर हेर त, which thermodynamic variables remains constant in adiabatic process. Adiabatic प्रोसेसमा कुन चाहिँ थर्मोडाइनामिक भेरिएबल चाहिँ कन्सट्यान्ट हुन्छ अरे, ठिक छ। हिट त हाम्रो थर्मोडाइनामिक भेरिएबल होइन, होइन, मैले अगाडिको भिडियोमा नि भनेको थिएँ, होइन। कुन चाहिँ कन्सट्यान्ट हुन्छ त, कुन चाहिँ कन्जर्भ हुन्छ त भन्दा इन्ट्रोपी चाहिँ हो, ठिक छ, इन्ट्रोपी चाहिँ हो। झुक्किएर तिमीहरूलाई एमसिक्यूमा हिट पनि दिएको हुन्छ, हिट लेख्ला, हिट लेख्ला, म फेरि भन्दैछु हिट लेख्ला, इन्ट्रोपी हो। थर्मोडाइनामिक भेरिएबल जुन चाहिँ एडियाबेटिक प्रोसेसमा कन्सट्यान्ट हुन्छ त्यो चाहिँ के हो त, इन्ट्रोपी हो, ठिक छ, इन्ट्रोपी हो। अब यो बुझ्यो। अब चाहिँ हामी इक्वेसन अफ एडियाबेटिक प्रोसेस, ठिक छ, एडियाबेटिक प्रोसेसको इक्वेसन केले चाहिँ डिनोट गरिन्छ त भनेर हेर्न गइरहेको छौँ। अब चाहिँ हामी हेर्छौँ एडियाबेटिक प्रोसेसको इक्वेसन, ठिक छ। एडियाबेटिक प्रोसेसको इक्वेसन, कुनै पनि प्रोसेसलाई जनाउन हामीसँग एउटा इक्वेसन हुन्छ। जस्तै आइसोथर्मलको के थियो, PV is equals to constant, pressure into volume is equals to constant थियो, ठिक छ, अथवा P1 V1 is equals to constant थियो। त्यसरी नै अब चाहिँ हामी निकाल्छौँ एडियाबेटिक प्रोसेसको चाहिँ इक्वेसन चाहिँ के चाहिँ हो त भनेर, ठिक छ। अब त्यो निकाल्नुभन्दा अगाडि चाहिँ मैले यहाँ नोट लेखिदिएको छु, त्यो चाहिँ तिमीहरूले जान्नै पर्छ। सुरुमा चाहिँ के छ भने डियु is equals to कति हुन्छ, डियु भनेको चेन्ज इन इन्टरनल एनर्जीको फर्मुला कति हुन्छ, एनसिबिडिटी, एन भनेको नम्बर अफ मोल, सिबी भनेको specific heat capacity at constant volume, dT भनेको चेन्ज इन टेम्परेचर। यति भनेर थाहा हुनुपर्छ। अर्कोमा आइडियल ग्यास इक्वेसन थाहा हुनुपर्छ। आइडियल ग्यास इक्वेसन के भन्छ, PV pressure into volume is equals to N भनेको नम्बर अफ मोल्स, are भनेको युनिभर्सल ग्यास कन्सट्यान्ट, टी भनेको टेम्परेचर, एब्सोल्युट टेम्परेचर सकिएको। 3 नम्बरमा मेयर्स फर्मुला जान्नुपर्छ, त्यो त हामीले अघि भर्खर जान्न आएको CP minus CV is equals to R. अब सबैभन्दा सुरुमा सपोज गरौँ adiabatic process. Suppose a gas is kept under adiabatic process. एउटा ग्यास छ, त्यसलाई एडियाबेटिक प्रोसेसमा हालिदिने, त्यसलाई एडियाबेटिक प्रोसेसमा हालिदिने। Again suppose number of mole is equals to 1। Number of mole मैले 1 सपोज गर्न पाएँ, अलिक सानो लेख्छु म। Also with n is equals to 1, n is equals to 1, number of moles is equals to 1, ठिक छ। अब हामी लाउँछौँ फर्स्ट ल अफ थर्मोडाइनामिक्स। के लाउँछौँ? First law of thermodynamics. Yes, first law of thermodynamics लाउँछौँ। फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ? अरे बाबा, हामीले 20 चोटि पढिसक्यौँ। के भन्छ? डिक्यू बराबर डियु प्लस डिडब्लु। सप्लाइड गरेको हिटले इन्टरनल एनर्जीका साथसाथै वर्क डन पनि गर्छ, त्यो भनेर पढेको छौँ। अब एडियाबेटिक प्रोसेस गर्दैछौँ हामी। डिक्यू कति हुन्छ? 0 हुन्छ। यस, डिक्यू 0 हुन्छ। डिक्यू कति हुन्छ? 0 हुन्छ। डिक्यू 0 हुन्छ। डियु भनेको कति हो? डियु भनेको yes, dU is equals to nCv dT, nCv dT, nCv dT। तर नम्बर अफ मोल हाम्रो कति छ त? 1 छ। भनेपछि कति भयो? सिभिडिटी, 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 एनसिभिडिटी थियो, नम्बर अफ मोल 1 भएर dU is equals to CVdT plus dW। Work done भनेको कति छ हामीसँग? वर्क डन भनेको, वर्क डनको formula yes, pressure into change in volume, pressure into change in volume. अरे बाबा, pressure into change in volume, ठिक छ। Therefore 0 is equals to कति भयो त? सिभिडिटी प्लस पिडिभी, पिडिभी। अब हामी जाउँ आइडियल ग्यास इक्वेसनतिर, किनभने यो डिटीलाई हामी सब्सटिट्युट गर्न चाहन्छौँ, ठिक छ। त्यो बुझिहाल्छौँ एकछिनमा। सुरुमा जाउँ अब हामी आइडियल ग्यास इक्वेसनतिर। कहाँतिर जाउँ? आइडियल ग्यास इक्वेसनतिर जाउँ। आइडियल ग्यास इक्वेसनमा के भन्छ? आइडियल ग्यास इक्वेसनमा के भन्छ? Pressure into volume is equals to nRT भन्छ, एनआरटी भन्छ। अरे बाबा, नम्बर अफ मोल हामीले 1 लेखेको, त्यति साह्रो टेन्सन गर्नु पर्दैन। यस, नम्बर अफ मोल भनेको 1 हो। अब यहाँ हेर, एडियाबेटिक प्रोसेस भनेको त के हो त? अरू जे पनि चल्न पायो, प्रेसर चल्न पायो, भोल्युम चल्न पायो, टेम्परेचर चल्न पायो, तर के चाहिँ चल्न पाएन? हिट चाहिँ के हुनु पर्यो? कन्सट्यान्ट हुनु पर्यो। अरू सबै थोक चेन्ज हुन पायो, हिट चाहिँ चेन्ज हुन पाएन। त्यसलाई के भन्छौँ हामी? एडियाबेटिक प्रोसेस भन्छौँ। So PV is equals to nRT। अब यसलाई डिफ्रेन्सिएट गरौँ विथ रेस्पेक्ट टु टी, हामीले किनभने डिटीको भ्यालु निकाल्न आँटेको। So differentiate both sides with respect to T, with respect to T we get, ठिक छ, with respect to T we get, हामीले के पाउँछौँ त? के पाउँछौँ? डी डेरिभेटिभ गर्नु भनेको छ, डिभी बाई डिटी डिफ्रेन्सिएट गर्नु भनेको छ, is equals to d RT by dt, yes, dRT by dt, dRT by dt। अब पिभी बाई डिटी। अब यहाँ हेर है, यहाँ त के लाग्छ? प्रोडक्ट रुल लाग्छ, किनभने प्रेसर पनि चलिरहेछ, भोल्युम पनि चलिरहेछ, हिट मात्रै त चलेको छैन, हिट मात्रै त कन्सट्यान्ट छ। भन्नुको अर्थ अब प्रोडक्ट रुल लगाइदिने। प्रोडक्ट रुलले के भन्छ? दुईवटा भेरिएबल छ, दुईवटा गर्लफ्रेन्ड छ भने एउटासँग एउटालाई छोडिदिने, अर्कोसँग सबैभन्दा सुरुमा वाट्सएपमा बोल्ने, एउटालाई छोडिदिने, अर्कोसँग वाट्सएपमा बोल्ने, फेरि अर्को अफलाइन जान्छ, अर्को अफलाइन जान्छ, अर्कोलाई छोडिदिने, अर्कोसँग मेसेन्जरमा बोल्ने, एउटासँग वाट्सएपमा बोल्ने, एउटासँग मेसेन्जरमा बोल्ने, अर्कोलाई छोडेर। त्यही होइन त प्रोडक्ट रुल भनेको? P dV by dt plus V dV by dP by dt is equals to product rule भनेको बुझ्यो, बाई are भनेको त युनिभर्सल ग्यास कन्सट्यान्ट हो, कन्सट्यान्ट त डेरिभेटिभ गर्दा निस्किहाल्छ, yes, by dt by dt, dt by dt, yes, dt by dt, that is कति हुन्छ त? यस, भन त, PdV by dt plus VdP by dt is equals to R into dt by dP, dt by dt भन्नुको अर्थ डिएक्स बाई डिएक्स कति हुन्छ? यस, वान हुन्छ, वान हुन्छ, वान हुन्छ भनेर सकिगयो। डिटी बाई डिटी वान हुन्छ, सकिगयो, into one into one into one। अब यहाँ हेर है, that is मलाई त डिटीको भ्यालु निकाल्नु छ, डिटीको भ्यालु निकाल्नु छ भनेपछि म डिटीलाई यसरी कमन तानिदिन्छु, डिटीलाई कमन तानिदिन्छु। यहाँ के लेख्छु? PdV plus VdP is equals to R लेखिदिन्छु, is equals to R लेखिदिन्छु। मलाई डिटीको भ्यालु सब्सटिट्युट गर्नु छ भने म के गरिदिन्छु? PdV plus VdP by R, यसलाई आरलाई तल, is equals to dt, is equals to dt यसरी लेख्न पाउँछु, यसरी लेख्न पाउँछु। यसलाई इक्वेसन वान दिने हो, ए दिने हो, यसलाई इक्वेसन म के दिन्छु? बी दिन्छु। डिटीको भ्यालु निकालेँ मैले, डिटीको भ्यालु पनि निकालेँ। डिटीको भ्यालु अब म कहाँ हाल्छु? इक्वेसन एमा हाल्छु। डिटीको भ्यालु म केमा हाल्छु? इक्वेसन एमा हाल्छु। अब यहाँ आएर इक्वेसन एमा डिटीको भ्यालु हाल्दा के लेख्छु म? Substitute value of dt in equation yes A नम्बरको इक्वेसनमा भ्यालु सब्सटिट्युट गर्ने। That is 0 is equals to CV छँदैछ, सिभी छँदैछ। डिटीको भ्यालु कति आयो? डिटीको भ्यालु यस भन न, PdV plus VdP by R, by R, by R, त्यही त आएको छ नि, बाई are plus यहाँ के बाँकी रह्यो? यहाँ आएर P into dV, P into dV, yes, त्यति नै बाँकी रह्यो। That is 0 is equals to, यो त यस्तो हो नि त, यो त यस्तो हो नि त, यसले त दुइटैलाई मल्टिप्लाई गर्छ, यसले त दुइटैलाई मल्टिप्लाई गर्छ भने म आरलाई कमन तानिदिन्छु, आरलाई कमन तानिदिन्छु अनि सिपीले यिनीहरूलाई मल्टिप्लाई गरिदिन्छु। CP P dV plus CP V dP plus RPdV, plus RPdV, yes, plus RPdV सक्यो। अब यो आरलाई मैले यता लाग्दिएँ भने के हुन्छ? 0 into R, 0 into R, 0 into जेसुकै होस् न, जिरो हुँदैन। यस, जिरो इन्टु जेसुकै 0 is equals to CVP dV, CVP dV plus CVV dP, CVV dP plus RPdV, plus RDP, RPdV। अब यहाँ हेर त, पिडिभी छ, पिडिभी छ, पिडिभी छ, पिडिभी छ, पिडिभी छ। अब दुईटा जोडी छन्, जोडी छन्, सँगै त ल्याउनु पर्यो, सँगै त ल्याउनु पर्यो। भर्खरै भ्यालेन्टाइन डे पनि गयो, ठिक छ, भ्यालेन्टाइन विक पनि गयो। यिनीहरू दुइटा छन्, सँगै त ल्याउनु पर्यो। That is 0 is equals to CV plus R, यसरी ल्याउन सक्छु। यसरी ल्याएर यो दुइटा कमन तान्न सक्छु। पिडिभी, पिडिभी दुइटैमा कमन छ, मैले तान्ने, यतापट्टि रह्यो सिभी, यतापट्टि रह्यो R, CV plus R plus CV VdP, CV VdP, yes, CV VdP। That is यहाँ हेर, that is यहाँ हेर मेयर्स इक्वेसन, यहाँ 3 नम्बर, यहाँनिर ध्यान देऊ। CP minus CV is equals to R भनेपछि सिपीको फर्मुला के भयो? कन्सटेन्ट प्रेसरको फर्मुला are plus CV भयो, are plus CV. यहाँ पनि के छ? सिपी प्लस are, are जेसुकै होस्, उल्टो सुल्टो पार्दा त प्लसमा त केही फरक पर्दैन। That is 0 is equals to CP CV plus R भनेको के भयो त? सिपी भयो। Yes, CP into PDV plus CV into VdP. अब सबै आइसक्यो, सिपी पिडिभी आइसक्यो, सिभिडिपी आइसक्यो। अब म के गरिदिन्छु भने divide both sides by केले? प्रेसर भोल्युम अनि सिभीले। केले? प्रेसर भोल्युम सिभीले। That is यहाँ हेर, that is के हुन्छ त? That is 0 is equals to 0 by something 0 भइहाल्यो। जिरोलाई त डिभाइडै गर्नु पर्दैन, बोथ साइडले डिभाइड गरिदिने भनेर लेख्ने, तर जिरोलाई त एउटै हो कुरो, 0 by something 0 is equals to CP into PDV by P into V into CV, P into V into CV plus CV into V dP by pressure into volume into CV, pressure into volume into CV. अब काट्ने काटिदिउँ न, प्रेसर प्रेसर काटिगयो, प्रेसर प्रेसर काटिगयो। That is के बाँकी रह्यो? 0 is equals to CP by CV dV by V रह्यो, dV by V, CP by CV dV by V बाँकी रह्यो, प्लस यहाँ के रह्यो? भोल्युम भोल्युम गयो, सिभी सिभी गयो, के बाँकी रह्यो यहाँ त? DP by P. अरे बाबा कति छोरो बाँकी रहेको यहाँ त, यत्रो बाँकी छ त। That is CP by CV dV by dV plus dP बाँकी रह्यो। That is ठिक छ। अब सिपी बाई सिभी छ, सिपी बाई सिभी छ भने हामी त्यसलाई एउटा नयाँ टर्म इन्ट्रोड्युस गर्छौँ जसको नाम हो गामा, ठिक छ, जसको नाम हो गामा। अहिलेको लागि गामा के हो त्यो जानिराख्नु परेन, यति मात्रै बुझ। CP by CV specific heat capacity at constant pressure by specific heat capacity at constant भोल्युमको लाई हामी गामाले डिनोट गर्छौँ, गामाले डिनोट गर्छौँ, ठिक छ। स्पेसिफिक हिट क्यापेसिटी रेसियो भन्छ त्यसलाई गामा भनिन्छ, अहिलेको लागि बुझिराख। Gamma by dV by V plus PD by P, अरू त सब सेम छ, अरू त सब सेम छ, ठिक छ। यसलाई चाहिँ मैले के गरेँ, सिपी बाई सिबीलाई के गरेँ, गामा गरेँ, ठिक छ। सबै फ्लुएन्टली गरिरहेको छु म, सबै फ्लुएन्टली गरिरहेको छु। अब यसलाई चाहिँ इन्टिग्रेट गर्ने, ठिक छ। अब चाहिँ इन्टिग्रेट गर्ने, इन्टिग्रेट गर्ने। Now on integration, now on INTEGRA integration we get, integration we get. अब के गर्ने, इन्टिग्रेट गर्ने, इन्टिग्रेट गर्ने। अहिलेको लागि के बुझिराख्ने, अहिलेको लागि CP by CV is equals to R भनेर बुझिराख्ने, ठिक छ। अब यहाँ रे, अब यहाँ हेर जिरोको इन्टिग्रेसन। अब चाहिँ तिमीहरूको इन्टिग्रेसनको आयो क्या रुल, इन्टिग्रेसनको आयो क्या। Integration zero is equals to integration gamma dV by V plus integration dP by P, dP by P, dP by P, yes, integration dP by P. अब यहाँ रे that is जिरोको लागि एकछिनको लागि छोडिदिइराखौँ, यो गामा अगाडि आयो, गामा अगाडि आयो, गामा अगाडि आयो, डिभी बाई भी छ, डिभी बाई भी छ, गामा त अगाडि आइगयो, गामा त अगाडि आइगयो। डिभी बाई भी भनेको डिएक्स बाई एक्सको इन्टिग्रेसन कति हुन्छ भन्दाखेरि यस लग एक्स हुन्छ। कति हुन्छ? Log x is equals to log y हुन्छ, यहाँ लग भी हुन्छ, सरी लग वाइ लेखेको छु, लग भी हुन्छ, is equals to log कति भयो? भी प्लस लग पी हुन्छ, लग पी हुन्छ, ठिक छ। डिएक्स बाई एक्सको इन्टिग्रेसन कति हुन्छ? लगमा आउँछ, यस लगमा आउँछ, यस। अब यता पनि लगमा आयो, यता पनि लगमा आयो। जिरोको इन्टिग्रेसन कति हुन्छ भनेर झुकिँदैछ भने तिमीहरू नझुकिने, जिरोको इन्टिग्रेसन कन्सट्यान्ट हुन्छ। जिरोलाई जब हामी इन्टिग्रेट गर्छौँ तब त्यो के भएर जान्छ? कन्सट्यान्ट भएर जान्छ। सो यता पनि लग छ, यता पनि लग छ भनेपछि यता मैले लग सी लेख्न सक्छु, लग कन्सट्यान्ट लेख्न सक्छु, सबै लगतिर आयो, लग सी लेख्न पाएँ। That is log C is equals to log भीको power gamma हुन्छ।
किनभने लगको एउटा प्रोपर्टी छ, लगको एउटा प्रोपर्टी छ why लग, जस्तै ए लग बी आयो भने के हुन्छ? ए लग बी आयो भने is equals to log बीको power ए हुन्छ, बीको पावर ए हुन्छ, बीको पावर ए हुन्छ। किनभने वाइ छ, वाइ भीको पावरमा जान्छ। जस्तै यहाँ ए थियो, ए चाहिँ कहाँ गयो? बीको पावरमा गयो, बीको पावरमा गयो। बास त्यति नै, बास त्यति नै। यस तिमीहरूले बुझिहालौ, जान्नेछौ तिमीहरू त। Yes, plus log C log P plus log P log P, yes, that is log C equals to log A plus log बीको formula कति हुन्छ? नझुकिने, लग ए प्लस बीको formula log A into B हुन्छ, log A into B. Yes, log A into B भनेको के हो त? Log A plus log B हो, त्यो लगको फर्मुला हो, ठिक छ। लगारिदम फङ्सनको फर्मुला हो, त्यो याद गर्नु पर्दैन। That is log C is equals to यो, जस्तै log A is equals to log B आयो भने, log A is equals to log B आयो भने हामी directly A is equals to B लेख्न सक्छौँ, हामी directly A is equals to B लेख्न सक्छौँ। काट लाउने, फेरि यो लग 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 काट लाउने, लग लग काट्न मिल्दैन, ठिक छ, लग लग काट्न मिल्दैन, त्यही भएर हामी डाइरेक्ट लेख्न चाहिँ सक्छौँ C is equals to VY into P, VY into P, that is PV gamma बराबर सी भनेको त हामीले के लेखेको थियो? कन्सट्यान्ट लेखेको थियो, कन्सट्यान्ट पिभी गामा बराबर कन्सट्यान्ट, ठिक छ। यहाँ हेर त, आम्मामा बोर्डै भरियो, that is PV gamma बराबर कन्सट्यान्ट। तर फ्लुएन्टली गर्दा चाहिँ एकदमै सजिलो हिसाब छ, एकदमै सजिलो हिसाब छ। हेर हेर, एकदमै अनुहारतिर पनि मलाई तिर पनि हेर नि, यतातिर पनि हेर। सबैभन्दा सुरुमा के गरौँ, म सबैभन्दा सुरुमा जान्दैछु, म एक मोल अफ ग्यास ल्याउँ, एक मोल अफ ग्यास ल्याउँ, एक मोल अफ ग्यास, अनि त्यहाँदेखि एडियाबेटिक फर्मुला, एडियाबेटिक प्रोसेसको इक्वेसन हालौँ फर्स्ट ल अफ थर्मोडाइनामिक्समा। यहाँ आयो, यहाँसम्म आयो। डिटीलाई हामीले हटाउन आइडियल ग्यास इक्वेसन ल्याउँ, आइडियल ग्यास इन्टीबाट डेरिभेटिभ गर्दै डिटीको भ्यालु निकाल्यौँ, डिटीको भ्यालु निकाल्यौँ, डिटीको भ्यालु यहाँ हालेको, डिटीको भ्यालु यहाँ हालेको, डिटीको भ्यालु कहाँसम्म हाल्यो? यहाँसम्म हाल्यो। अनि यहाँ के हाल्यो? मेयर्स इक्वेसन हाल्यो, मेयर्स इक्वेसन हाल्यो। त्यहाँदेखि जिरो जिरोसम्म गऱ्यो। त्यहाँदेखि केले डिभाइड गर्यो? यो लेभलसम्म आउँदा सिपिपिडिभी प्लस सिभी भिडिपीसम्म आयो। अनि त्यहाँदेखि के गर्यो? डिभाइड बाई पिभी सिभीसम्म गर्यो, डिभाइड गर्यो। अनि त्यहाँदेखि डिभाइड गर्यो, डिभाइड गर्यो, यहाँसम्म आयो। गामालाई हामी के लेखेको छ? स्पेसिफिक हिट क्यापेसिटी भन्छ त्यो, स्पेसिफिक हिट क्यापेसिटी रेसियो भन्छ, त्यसलाई अहिले छोडिदिइराख्ने। सिपी बाई सिभी भनेको गामा हो भनेर बुझिराख्ने। अनि यहाँसम्म आयो, यहाँसम्म आयो। अहिले अब चाहिँ के गर्यो हामी? इन्टिग्रेट गर्नतिर गयो, इन्टिग्रेट गर्नतिर गयो। जिरोको इन्टिग्रेसन नझुकिने कन्सट्यान्ट, जिरोको इन्टिग्रेसन कन्सट्यान्ट, गामा अगाडि आयो, डिएक्स बाई एक्सको इन्टिग्रेसन लग why, लग भइगयो, लग भइगयो, लग भइगयो, is equals to भइगयो, यहाँ लग भइगयो, लग भइगयो। अनि त्यहाँदेखि लग ए प्लस लग बीको स्पेसल प्रोपर्टी यहाँ लागिहाल्यो। यो why A gamma कसरी माथि गयो भनेर झुक्यो भने किन लग ए छ अनि यता बी छ भने के हुन्छ? बी लग बीको ए को पावर बी हुन्छ, ए को पावर बी हुन्छ। जो अगाडि छ त्यो पावरमा जान्छ, जो अगाडि छ त्यो पावरमा जान्छ। Log A plus log B भनेको लग ए इन्टु बी हो। अनि यदि log something is equals to log something छ भने something is equals to something हुन्छ। Yes, something is equals to something हुन्छ। That is C भनेको त कन्सट्यान्ट सपोज गरेको थियो, त्यसलाई हामीले एरेन्ज गरेको त हो नि, त्यसलाई हामीले के गरेको? एरेन्ज गरेको हो। अनि लास्टमा कन्क्लुजन के निकाल्यो? पिभी गामा बराबर कन्सट्यान्ट निकाल्यो। पिभी गामा बराबर के निकाल्यो? कन्सट्यान्ट निकाल्यो। सो यसरी चाहिँ निकाल्न सकिन्छ। स्क्रिनसट गरिराख, एकचोटि स्क्रिनसट गरिराख, म पनि एउटा चिज दिइहाल्छु, चिज ल स्क्रिनसट गरिराख, ठिक छ। स्क्रिनसट के गरिराख त? गरिराख। अब चाहिँ हामी, ठिक छ, हामीले के निकाल्यो भने पिभी गामा बराबर कन्सट्यान्ट भनेर त निकाल्यो, एउटा इक्वेसन त निकाल्यो। तर यहाँ हेरे, तर के छ भने नि, के छ भने एडियाबेटिक प्रोसेसमा त हिट मात्रै कन्सट्यान्ट हुन्छ, हिट मात्रै त कन्सट्यान्ट हुने हो। प्रेसर चेन्ज हुन पायो, टेम्परेचर चेन्ज हुन पायो, भोल्युम चेन्ज हुन पायो। सो टेम्परेचर र भोल्युमले पनि तिनीहरूको के हुन्छ त डिस्क्राइब गर्न सकिन्छ कुनै पनि प्रोसेसलाई, ठिक छ, दुईटाबाट। अथवा भनौँ प्रेसर र भोल्युमको सट्टा टेम्परेचर र प्रेसरबाट पनि डिफाइन हुनसक्छ अथवा भोल्युम र टेम्परेचरबाट पनि डिफाइन हुनसक्छ। सो त्यतातिर नगइकन अब चाहिँ हामी अदर फर्महरू पनि हेरौँ, ठिक छ। अदर फर्महरू पनि हेरौँ। अनि सबैभन्दा सुरुमा बुझौँ गामा भनेको चाहिँ के रहेछ। गामा भनेको चाहिँ के हो भने it is the ratio of specific heat capacity, ठिक छ। What is gamma? It is ratio of specific heat capacity. भन्नुको अर्थ स्पेसिफिक हिट क्यापेसिटी भनेको त ग्यासलाई मात्रै हुन्छ। यो चाहिँ गामा भन्ने कुरा चाहिँ मोनोएटमिक डाइएटमिक एटमको लागि फाल्टो फाल्टै हुन्छ, ठिक छ। यो चाहिँ पछि न्युमेरिकल गर्दा चाहिने कुरा हो र पनि आइहाल्यो। मोनोएटमिकको लागि जस्तै मोनोएटमिक भनेको हिलियम आर्गोन एउटा मात्रै एटम बस्न खोज्ने, स्टेबल बस्न खोज्नेलाई 1.67 भयो। डाइएटमिक भनेको दुईवटा जोडिएर बस्ने हाइड्रोजन अक्सिजन त्यस्तालाई चाहिँ कति भयो त 1.4 भयो, ठिक छ। त्यो सबै न्युमेरिकल पार्ट हो। अब चाहिँ हामी other form of adiabatic process हेरौँ, ठिक छ। Other form of adiabatic process हेर्नुभन्दा अगाडि चाहिँ यो पिभी गामा बराबर कन्सट्यान्ट भनेको चाहिँ के हो बुझ्नु त। पिभी गामा बराबर कन्सट्यान्ट भन्नुको अर्थ चाहिँ जब एडियाबेटिक प्रोसेस हुँदैछ तब के ग्यासले एउटा रुल फलो गर्छ, त्यो भनेको P1 V1 gamma is equals to P2 V2 gamma, ठिक छ। अनि यसलाई चाहिँ के भनेको कन्सट्यान्ट मानेको, यसलाई चाहिँ के भनेको कन्सट्यान्ट मानेको, यो सेम आएर चाहिँ यसलाई के भनेको पिभी गामा बराबर कन्सट्यान्ट मानेको, त्यसलाई सेम के गरेको रिप्रेजेन्ट गरेको। अब अदर फर्महरू के हेरौँ, अदर फर्म्सहरू, अदर के हेरौँ त, अदर फर्म्स हेरौँ। अदर फर्म्स हेर्दाखेरि हामीले के गर्नुपर्छ भने आइडियल ग्यास लिने हो। आइडियल ग्यास भनेको पिभी बराबर एनआरटी, तर एन भनेको अघिदेखि हामीले के मानिरहेको छौँ 1 मानिरहेको छौँ, सो आरटी भयो। अब यहाँ हेर है, अब यहाँ हेर, that is प्रेसरको भ्यालु कति आयो, प्रेसरको भ्यालु आरटी बाई भी आयो। That is प्रेसरको भ्यालु आरटी बाई भी आयो। सो यसलाई यदि इक्वेसन 1 मान्ने, यसलाई यदि इक्वेसन 1 मान्ने, यसलाई इक्वेसन 1 मान्ने भने पीको भ्यालु सब्सटिट्युट गर्दा के हुन्छ, यहाँ छ पिभी गामा बराबर कन्सट्यान्ट भयो, पिभी गामा बराबर कन्सट्यान्ट भयो इक्वेसन 1बाट आएको। पीको ठाउँमा हामी के गर्दैछौँ आरटी बाई भी हाल्दैछौँ, आरटी बाई भी हाल्दैछौँ इन्टु भीको power gamma is equals to constant, is equals to constant भयो, is equals to constant भयो। अर यहाँ हेर है, आर भनेको universal gas constant, universal gas constant, यहाँ टी छँदैछ, यहाँ टी छँदैछ, भीको पावर यो गामा भयो, यहाँ गामा भयो, यहाँ तलबाट त के छ त 1 छ। जस्तै एक्सको पावर ए बाई एक्स छ भने हामी के लेख्थ्यौँ ल if integration अथवा इन्टिजरको ल अनुसार हामी के लेख्छौँ, इन्टिग्रेसन भन्ने गर्छौँ, सरी इन्टिजरको ल अनुसार के लेख्छौँ एक्स ए माइनस 1 लेख्थ्यौँ, ए माइनस 1 लेख्थ्यौँ। सेम केस यहाँ तल त्यो छ भनेपछि why minus 1, ठिक छ, is equals to constant by यो आर त के भयो उता डिभाइड गर्न गयो। अब कन्सट्यान्टलाई कन्सट्यान्टै डिभाइड गर्दैछ, कन्सट्यान्टलाई कन्सट्यान्ट जेसुकैले डिभाइड गर्यो, कन्सट्यान्टलाई कन्सट्यान्टले डिभाइड गर्दैछ, महा कन्सट्यान्ट आयो भन्नुको अर्थ फेरि पनि कन्सट्यान्ट आयो। सो अर्को चाहिँ के हुँदो रहेछ त, सो देयरफोर के हुँदो रहेछ त इक्वेसन टी भीको power y minus gamma is equals to constant हुँदो रहेछ। के हुने रहेछ, टी भीको power y minus gamma is equals to constant हुने रहेछ, कन्सट्यान्ट हुने रहेछ। अब फेरि सेम केस, प्रेसरको निकाल्यौँ, अब भोल्युमबाट निकालौँ, अब केबाट निकाल्यौँ भोल्युमबाट निकालौँ, अब भोल्युमबाट निकालौँ। पिभी बराबर आरटी, पिभी बराबर आरटी भी, अब अघि प्रेसरको निकालेको, अब भीको निकाल्छु, RT by P, RT by P, RT by P. So PV gamma बराबर कन्सट्यान्ट, पिभी गामा बराबर constant, that is pressure, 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 pressure त प्रेसर भइगयो। भोल्युमको सट्टा हामीले कति निकालेको छ, भोल्युमको सट्टा यस आरटी बाई पीको power gamma is equals to constant छँदैछ, छँदैछ, कन्सट्यान्ट छँदैछ। म यसलाई यतापट्टि लेखिदिन्छु, is equals to constant, is equals to constant, that is Pico power आरको power gamma टीको power gamma by pico power gamma is equals to constant, is equals to constant, is equals to constant हो नि त। यहाँ पनि आरको पावर why, टीको पावर why, pico power why, that is अब यहाँ पीको पावर त केही छैन भन्नुको अर्थ यहाँ 1 छ, भन्नुको अर्थ पीको पावर 1, अब यो माथि आयो भनेपछि 1 माइनस गामा इन्टु टीको power gamma is equals to आरको power gamma छ, आरको पावर गामा, are भनेको युनिभर्सल ग्यास कन्सट्यान्ट, are भनेको स्पेसिफिक हिट क्यापेसिटीको रेसियो, यो पनि कन्सट्यान्ट हुन्छ एउटा ग्यासलाई। सो कन्सट्यान्ट By constant by आरको power gamma, constant by आरको power gamma. That is के भयो त? Pico power 1 minus gamma टीको power gamma is equals to कन्सट्यान्टलाई कन्सट्यान्टले divide गर्दैछ, महा कन्सट्यान्ट भनिदिइसकेको छु मैले नाम, is equals to constant. That इजको सट्टा therefore P 1 minus gamma by टीको power gamma is equals to constant. ठिक छ, के के आयो? टीको power gamma minus 1 is equals to constant, pico power 1 minus gamma टीको power gamma is equals to constant, अनि पीको पावर पी भीको power gamma is equals to constant. तिनवटा आइसक्यो हाम्रो, के के आइसक्यो? तिनवटा आइसक्यो। यसरी चाहिँ हामी ठिक छ, एडियाबेटिक प्रोसेसका तिनवटा इक्वेसनहरू निकाल्न सक्छौँ। एउटा pico power V is equals to constant, टीको power V gamma minus 1 is equals to constant, pico power 1 minus gamma टीको power gamma is equals to constant. ठिक छ, अब चाहिँ यो तिनवटा इक्वेसन त निकाल्यो, तर एउटा मिठो एमसिक्यू सोध्छ जुन चाहिँ हामी गरौँ। ठिक छ, एमसिक्यू सोध्छ जुन चाहिँ हामी अब गर्छौँ। यो यति चाहिँ स्क्रिनसट गरेर राखिराख। सो गाइज, हामीले तिनवटा इक्वेसन त निकाल्यौँ। के के निकाल्यौँ? पिभी गामा बराबर कन्सट्यान्ट, पीको power 1 minus gamma into टीको power gamma is equals to constant, त्यो पनि निकाल्यौँ। अर्को टीको पावर टी, टीको पावर 1 अथवा टी इन्टु भीको power gamma minus 1 is equals to constant पनि निकाल्यौँ। एमसिक्यू हामीले यसरी सोध्छ, yes, which one is not an adiabatic process. हामीलाई त तिनवटा दिएको छ, तिनवटामा एउटा जे पाते बनाइदिन्छ अनि दिन्छ। जस्तै पिबी गामा बराबर कन्सट्यान्ट, यो राइट, पिबी गामा बराबर कन्सट्यान्ट यो right. TV gamma minus 1 is equals to constant, TV gamma minus 1 is equals to constant, यो पनि राइट। ठिक छ, right. Which one is not भनेपछि रङ चाहिँ निकाल्नु पऱ्यो। ठिक छ, अब यहाँ हेर त, pico power gamma minus 1 into टीको power gamma is equals to constant, pico power यसमा हेर त, यहाँनिर अलिकति हेर त, यहाँ गामा माइनस 1, यहाँ 1 माइनस गामा भनेपछि यो के छ त? रङ छ। अर्को हेरौँ, pico power 1 minus gamma, pico power 1 minus gamma, टीको power gamma is equals to constant, कुन चाहिँ रहेछ त? राइट, यस डी नम्बरको रहेछ। सो यसरी चाहिँ हामी छुट्याउन सक्छौँ। ठिक छ, यसरी चाहिँ हामी एमसिक्यूमा फस्न सक्छौँ। यसमा सीमा हो नि एन्सर, एन्सर यसको के हो त? Answer which one is not भनेपछि सी चाहिँ होइन, एन्सर सी चाहिँ होइन। ठिक छ, which one is भनेर नि सोध्न सक्छ, is not भनेर सोध्न सक्छ। यहाँ is not छ, यो नै ठिक छ, इज नटमा यही ठिक छ, अनि हामीले यो गऱ्यौँ। ठिक छ, अनि हामीले यो गऱ्यौँ। अब हामी हेर्छौँ work done in adiabatic process, adiabatic प्रोसेसमा work done चाहिँ कति हुन्छ भनेर। सो गाइज, अब चाहिँ हामी इन्टर गर्छौँ एडियाबेटिक प्रोसेसतिर, एडियाबेटिक प्रोसेसको वर्क डनतिर। एडियाबेटिक प्रोसेसको वर्क डनतिर छिर्नुभन्दा अगाडि म तिमीहरूलाई एउटा क्वेसन सोध्छु, एडियाबेटिक प्रोसेसमा वर्क डन केले गर्छ? छिटो, एडियाबेटिक प्रोसेसमा वर्क डन केले गर्छ? अघि भर्खर पढेको छ है, अघि भर्खर पढेको छ। लु भन त, एडियाबेटिक प्रोसेसमा वर्क डन केले गर्छ? यस, एडियाबेटिक प्रोसेसमा वर्क डन गर्नको लागि इन्टरनल एनर्जी खर्च हुनुपर्छ। भनेपछि हिट सप्लाई गर्न पाइएन, ग्यासले आफ्नै इन्टरनल एनर्जीको कारणले के गर्छ त? वर्क डन गर्छ। तिमीहरूलाई थाहा भयो, जान्ने भइसक्यो नि। ओके, सो अब चाहिँ हामी हेर्छौँ work done in adiabatic process. म बोर्डमा लेखेकोतिर कुरातिर गएँ। ठिक छ, सपोज गरौँ मसँग इनिसियल केस छ एउटा, मैले ग्यास लिएको छु, त्यसको इनिसियल केस छ pressure, volume, temperature, P1 V1 temperature छ। सपोज गरौँ एडियाबेटिक एक्सपान्सन गयो, त्यो एडियाबेटिक एक्सपान्ड भयो त्यो ग्यास, र कहाँ पुग्यो? प्रेसर टु भोल्युम टू र टेम्परेचर टूसम्म पुग्यो, प्रेसर टु भोल्युम टू र टेम्परेचर टूसम्म पुग्यो। ठिक छ, अब हामीलाई थाहा छ स्मल वर्क डनको भ्यालु कति हुन्छ? स्मल वर्क डनको value, small work done is equals to pressure into change in volume, pressure into change in volume, यो हामीलाई थाहा छ। अब हामीलाई अर्को पनि के थाहा छ भने एडियाबेटिक प्रोसेसको इक्वेसन के हो? यस, एडियाबेटिक प्रोसेसको इक्वेसन अघि भर्खर निकालेको नि, पिभी गामा बराबर कन्सट्यान्ट, अरू पनि के के निकालेको छ नि, त्यसमध्ये एउटा लिने पिभी गामा बराबर कन्सट्यान्ट, सबैभन्दा सजिलो। यसलाई सपोज गरौँ कन्सट्यान्टलाई के सपोज गरौँ, कन्सट्यान्टलाई के सपोज गरौँ, that is PV gamma बराबर के लेख्न सकेँ मैले? पिभी गामा बराबर के लेख्न सकेँ? That is, यदि म प्रेसर यसको प्रेसरको भ्यालु निकाल्न चाहन्छु भनेको के बाई भीको पावर why, भीको पावर why, भीको power why होइन, भीको पावर गामा, that is के भीको पावर गामा, के भीको पावर माइनस गामा। यसलाई इक्वेसन 1 मान्ने, यसलाई इक्वेसन 2 मान्ने, यसलाई इक्वेसन 2 मान्ने, यसलाई इक्वेसन 2 मान्ने, होइन? यो त बुझ्यो। प्रेसरको भ्यालु कति आयो त? के भीको पावर माइनस गामा। अब यहाँ आएर यो त स्मल वर्क डन हो, स्मल वर्क डन हो। मैले बिग वर्क डन निकाल्नु पर्यो, टोटल वर्क डन निकाल्नु पर्यो।
टोटल वर्क डन निकाल्नु पर्यो भने म कहाँदेखि कहाँसम्म जान्छु? यस, टोटल वर्क डन निकाल्नु पर्यो भने म इन्टिग्रेट गर्छु भोल्युम वानबाट भोल्युम टूसम्म। केलाई? डिडब्लुलाई। त्यसले गर्दा मेरो के निस्किन्छ? वर्क डन एडियाबेटिक निस्किन्छ। Total work done in adiabatic निस्किन्छ। That is integration भी वानदेखि भी टू, डिडब्लुको भ्यालु कति छ? डिडब्लुको भ्यालु प्रेसर इन्टु डिभी छ। प्रेसर इन्टु डिभी। प्रेसरको भ्यालु अघि भर्खर मैले निकालेको छु कति? भी वानदेखि भी टूसम्म जान्छु। प्रेसरको भ्यालु कति निकालेको छ? के भीको power minus gamma into dV, के भीको power minus gamma into dV। म यतापट्टि गरिदिन्छु। Is equals to integration, यो के त अगाडि आउँछ, के भनेको त कन्सट्यान्ट भयो, के भनेको त कन्सट्यान्ट भयो, अगाडि आयो। भी वानदेखि भी टूसम्म। अब केलाई गर्नुपर्ने छ? भीको पावर माइनस गामालाई गर्नुपर्ने छ। केसँग? डिभीसँग इन्टिग्रेट गर्नुपर्ने छ, ठिक छ। अब जस्तै यहाँ हेर है, इन्टिग्रेसन एक्सको ए डिएक्स थियो भने के हुन्थ्यो? यस, के हुन्थ्यो? एक्सको पावर ए प्लस वान, एक्सको power a plus one by a plus one हुन्थ्यो। इन्टिग्रेसन गर्दा ए प्लस वान हुन्थ्यो। यहाँ पनि सेम केस, के छँदैछ? लिमिटिङ भ्यालु, हाम्रो लिमिटिङ भ्यालु हराएर जाँदैन कहिले पनि। भीको power minus gamma minus gamma plus त्यसमा एक थप्ने, प्लस एक थप्ने, डिभाइडेड बाई जे छ त्यही लेख्ने, माइनस गामा प्लस एक, पावरमा जे छ त्यही लेख्ने। That is के। अनि लिमिटिङ भ्यालु कतिदेखि? भी वानदेखि भी टूसम्म, भी वानदेखि भी टूसम्म। That is के को पावर अलिक राम्ररी सच्याएर लेख्दा one minus gamma by one minus gamma यसरी लेख्न पाइयो। कहाँदेखि? भी वानदेखि भी टूसम्म, भी वानदेखि भी टूसम्म, भी वानदेखि भी टूसम्म। That is के भीको ठाउँमा म कति लेख्न सक्छु? भी। अब लिमिटिङ भ्यालु छ भने यो माथिको तल हालिदिने, V two one minus gamma, V two one minus gamma minus minus, अब यो अगाडि हालिदिने V one one minus gamma। अरे बाबा, लिमिटिङ भ्यालु मात्रै त हालेको नि। जस्तै ए को पावर टू ए, ए को पावर एक्स why थियो limiting value, upper limiting value माथि हालिन्थ्यो, ए को सट्टा के हालिन्थ्यो? एक्स माइनस why हालिन्थ्यो, एक्स माइनस why हालिन्थ्यो। Same case त अनि भीको सट्टा भी टू छ, भी टू हाल्यो, अनि अर्को के छ? भी वान हाल्यो, बाई यसको यसलाई त हाल्नु परेन भनेपछि अगाडि निकाल्ने one minus gamma, one minus gamma अगाडि निकाल्ने। अब केले मैले दुवैतिर मल्टिप्लाई गरिदिन्छु। वान बाई, हेर है कति राम्रो कन्सेप्ट छ, one by one minus gamma छँदैछ, one by one minus gamma छँदैछ, K into V two one minus gamma minus V one one minus gamma, one minus gamma, one minus gamma। अब के भनेको त के अरे? के भनेको त यहाँ अरे, के भनेको त यस्तो हो कि होइन? पी वान भी वान यस्तो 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 PV gamma is equals to constant, constant is equals to के हो? Is equals to के हो भन्नुको अर्थ P one V one gamma is equals to P two V two gamma is equals to के हो? यो हो नि त पारा त, हो नि त। P one V one gamma is equals to P two V two gamma is equals to के हो? अब यहाँ के छ भने यसलाई म के हालिदिन्छु? P two V two gamma हालिदिन्छु। यसलाई पनि मल्टिप्लाई गर नि त केले भनेपछि के इन्टु के हालिदिन्छु? के हालिदिन्छु? यस के हालिदिन्छु? यसलाई P one V one gamma हालिदिन्छु। Is equals to कति भयो? One by one minus gamma, one by one minus gamma। के को सट्टा म कति हालिदिन्छु? यहाँ पनि भी टू छ, यसलाई जोडी मिलाउने के हालिदिन्छु? P two V two gamma into के छ? V two V two one minus gamma, one minus gamma minus minus। अब त्यहाँ के छ? त्यहाँ के छ भनेपछि भी वान छ पछाडि, भनेपछि म जोडी मिलाउने के हालिदिन्छु? P one V one gamma into के छ? P one V one gamma is equals to V one one minus gamma, one minus gamma। Valentine week भर्खर सकेको छ, जोडी त छुट्याउने कामै भएन। Is equals to one by one minus gamma, one by one minus gamma। अब यहाँ हेर त, भीको पावर गामा इन्टु भीको power gamma minus a one minus gamma छ, वान माइनस गामा। यो भनेको त के हुन्छ? एड हुन्छ, पावर एड हुन्छ। भीको power gamma plus one minus gamma छ, minus gamma minus gamma cancel, बाँकी रह्यो भी, बाँकी रह्यो भी। भनेपछि के रह्यो? P2 V2 minus P1 V1, P2 V2 is equals to P1 V1, P2 V2 is equals to P1 V1। So adiabatic प्रोसेसमा तिमी वर्क डन गर्दैछौ, एडियाबेटिक प्रोसेसमा तिमी वर्क डन गर्दैछौ। कसैले सोधो एडियाबेटिक प्रोसेसमा वर्क डनको फर्मुला कति हुन्छ भनेर सोधो, तिमी के लेखिदिन्छौ? Work done adiabatic, work done at adiabatic is equals to one by gamma P2 V2 minus P1 V1, P2 V2 minus P1 V1, ठिक छ। P2 V2 minus P1 V1। के गरेको सबैभन्दा सुरुमा कसरी निकालेको? स्मल वर्क डन निकालेको, त्यहाँदेखि पीको भ्यालु सब्सटिट्युट गरेको यसमा, त्यसलाई भी वानदेखि भी टूसम्म गरेको, इन्टिग्रेट गरेको, यहाँसम्म आयो, यहाँसम्म अटोमेटिक आयो। यहाँ के को सट्टा चाहिँ नझुकिने नि, जोडीलाई जोडिहालिने, जोडीलाई जोडिहालिने, जोडीलाई जोडिहालिने, ठिक छ, ठिक छ। अब हामीलाई त अर्को पनि थाहा छ, ठिक छ। म यो साइड मेटाइदिन्छु, म यो साइड मेटाइदिन्छु, म यो साइड मेटाइदिन्छु, म यो साइड मेटाइदिन्छु, स्क्रिनसट गर्ने अलिकति अगाडि गरेर, ठिक छ। वर्क डन एडियाबेटिक कति निकाल्यो त? One by one work done adiabatic कति निकाल्यो त? One by gamma P2 V2 minus P1 V1। अब हामीलाई के थाहा छ भने पी वान यसरी भनौँ न, PV is equals to RT भनेर थाहा छ, PV is equals to RT भनेर थाहा छ, PV is equals to RT भनेर थाहा छ। एनआरटी हुन्थ्यो, तर मैले एक नम्बर अफ मोल मात्रै दिएँ, मैले एक नम्बर अफ मात्रै मोल दिएँ। ल नि त लु, एनै नम्बर अफ मोल दिए पनि कुरो त एउटै हो, कुरो त एउटै हो, किनभने यहाँ त एन नम्बर अफ मोलको कुरै आउँदैन, ठिक छ, कुरै आउँदैन। सो अब के हुन्छ त भन्दाखेरि पी वान भी वानको सट्टा हामी के लेख्न सक्छौँ? एनआरटी वान लेख्न सक्छौँ, एनआरटी वान लेख्न सक्छौँ, यसमा एनआरटी वान लेख्न सक्छौँ। यता पी टू भी टूको सट्टा के लेख्न सक्छौँ? एनआरटी टू लेख्न सक्छौँ, एनआरटी टू लेख्न सक्छौँ। सो वर्क डन एडियाबेटिक कति हुन्छ त? वर्क डन एडियाबेटिक त्यहाँबाट भन न, one by one minus gamma P two V two भनेको कति छ? पी टू भी टू भनेको nRT two minus P one V one भनेको कति छ भन न? यस एनआरटी वान छ, एनआरटी वान, एनआरटी वान। अब यो एनआर एनआर के तानिदिने, कमन तानिदिने, NR by one minus gamma, one minus gamma T two minus T one, T two minus T one. Adiabatic प्रोसेसको दुईवटा हुँदो रहेछ, दुईवटा हुँदो रहेछ फर्मुला, दुईवटा हुँदो रहेछ फर्मुला। एउटा भनेको NR one minus gamma by T two minus T one, अर्को के त, अर्को के त तिमीहरूलाई, अर्को के त वान। सो गाइज अब चाहिँ हामी हेर्छौँ work done on adiabatic process. हेरिसक्यौँ हामीले, के हेऱ्यौँ? Work done on adiabatic process एउटा हेऱ्यौँ, one by one minus gamma P two V two minus P one V one भनेर एउटा, अर्को भनेको NR by one minus gamma T two minus T one भनेर हेऱ्यौँ, ठिक छ। अब कुनै कुनै बुकमा चाहिँ कसरी लेखिदिएको हुन्छ भने नि, यसलाई पनि अगाडि तान्छ, यसलाई पनि अगाडि तान्छ। हेर है कसरी लेखिदिएको हुन्छ भने भन्नुको अर्थ one by gamma minus one गरेर माइनस कमन तान्न पाइयो, यताबाट माइनस कमन ताइयो, यताबाट पनि सेम केस माइनस कमन तानिदिने, माइनस कमन तानिदिने, के हुन्छ यो अगाडि आउँछ P one V one minus P two V two, दुइटै अगाडि तानिदिने क्या, यसलाई पनि अगाडि तानिदिने, साइड यस्तरी घुमाइदिने, यसलाई पनि घुमाइदिने, अनि माइनस माइनस काट्यो, अनि बाँकी रह्यो के one by gamma minus one, gamma minus one P one V one minus P two V two. कुनै कुनै बुकमा यस्तो पनि छ, कुनै कुनैमा यस्तैमा छोडिदिएको छ, प्रायः चाहिँ यस्तोमा छोडिदिएको छ, तर यो पनि राइटै हो। One by gamma, one by gamma minus one P one V one minus P two V two, यस्तो भयो भने त यो पनि चेन्ज हुन्छ, कति हुन्छ भन न, NR by gamma minus one, सबै यतापट्टि टी वानको केस हुन्छ, टी वान यतापट्टि सबै वान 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 हुन्छ, one T one minus T two, T one minus T two, यसरी गर्दा नि भयो, यसरी गर्दा नि भयो, कुरो एउटै हो, ठिक छ, कुरो एउटै हो, लास्टमा जाने एउटै हो, लास्टमा हिसाब एउटै निस्किने हो। So work done in adiabatic process दुईवटा रहेछ, एउटा one by gamma minus one P one V one minus P two V two, अर्को एनआर, एन भनेको नम्बर अफ मोल्स, are भनेको universal gas constant, gamma minus one T one minus T two, यसरी दुईवटा प्रोसेसबाट निकाल्न सक्छौ, ठिक छ। ल ठिक छ, अबको लास्ट टपिकतिर इन्टर गर्दैछौँ आज, Choric process, isobaric process, ठिक छ। अब हामीसँग के के सक्यो? इन्ट्रोपी सक्यो, टेम्परेचर सक्यो। अब बाँकी छ के के? एउटा बाँकी छ, भोल्युम बाँकी छ। भोल्युम कन्सट्यान्ट हुने प्रोसेसलाई के भन्छौँ हामी? आइसोचोरिक प्रोसेस भन्छौँ, आइसोचोरिक प्रोसेस भन्छौँ। भोल्युम कन्सट्यान्ट हुन्छ। प्रेसर कन्सट्यान्ट हुनेलाई के भन्छौँ? आइसोब्यारिक भन्छौँ। सकिगो, सकिगो। The thermodynamic system in which volume of system and surrounding remains constant is known as isochoric process. The thermodynamic process in which pressure between system and surrounding is zero, it is known as isobaric process. सकिगो, सकिगो, दुईटा सकिगो, यहाँसम्म सकिगो। अब आइसोचोरिक प्रोसेसमा त भोल्युमै इन्क्रिज हुन पाउँदैन, भोल्युमै इन्क्रिज हुन पाउँदैन। वर्क डनको फर्मुला के हो? वर्क डनको formula pressure into change in volume हो। भोल्युमै इन्क्रिज हुन पाउँदैन भने आइसोचोरिक प्रोसेसमा वर्क डन कति हुन्छ? Work done at isochoric process, it is zero. Yes, work done at isochoric process is zero. So dQ, supplied heat is only used to increase internal energy. Internal energy मात्रै इन्क्रिज गराउने काम गर्छ केमा? आइसोचोरिक प्रोसेसमा। आइसोचोरिक प्रोसेसमा इन्टरनल एनर्जी मात्रै इन्क्रिज गर्ने काम गर्छ। That is dW is equals to zero. किनभने त्यहाँ के भयो त? भोल्युम नै इन्क्रिज भएन। लास्टमा इक्वेसन हेर, PV is equals to RT, ideal gas equation सकिगयो। अब के कन्सट्यान्ट छ? भोल्युम कन्सट्यान्ट छ। आरसँग तल डिभाइडमा गयो, are by भी कन्सट्यान्ट भनेपछि P by T is equals to constant, P by T is equals to constant भन्नुको अर्थ P1 T1 is equals to P2 T2, P1 T1 is equals to P2 T2, ठिक छ। कसैले तिमीलाई सोध्यो आइसोचोरिक प्रोसेसमा वर्क डन कति हुन्छ भनेर, कति भनिदिन्छौ? जिरो भनिदिन्छु, जिरो भनिदिन्छु। सकिएको, सकिएको। त्यसको इक्वेसन कति हो भनेर सोध्यो भने P1 T1 is equals to P2 T2। यो बुझिहाल्यो, यो बुझिहाल्यो। अर्कोतिर हेर, अर्कोतिर के छ? अर्कोतिर आइसोबेरिक प्रोसेस, डिपी बराबर zero, pressure between system and surrounding zero, ठिक छ, system and surrounding zero. First law of thermodynamics ल्याएर हेर्दा dQ is equals to dU plus dW, dU plus dW, सकिगयो। यसमा त केही छैन, किनभने इन्टरनल यसले त के गर्यो? इन्टरनल एनर्जी पनि बढायो, वर्क डन पनि गर्यो, वर्क डन पनि गर्यो। केले? सप्लाइड हिटले। अब इक्वेसन हेरौँ, PV is equals to RT छ, PV is equals to RT छ, सकिगयो। PV is equals to RT भन्नुको अर्थ भी बाई पी त कन्सट्यान्ट भनेपछि उता गयो, are by P भयो। V by T is equals to constant, V by T is equals to constant भन्नुको अर्थ V1 T1 is equals to V2 T2, V1 T1 is equals to V2 T2। अब वर्क डन पनि त हुन्छ, वर्क डन पनि त हुन्छ आइसोबेरिक प्रोसेसमा त। कति हुन्छ वर्क डन आइसोबेरिक प्रोसेसमा? यस, अस्तिदेखि भन्दैछु, work done P pressure into change in volume, pressure into change in volume work डनको फर्मुला कुनलाई लाग्ने हो मेन गरी? आइसोबेरिकलाई, pressure into change in volume. So pressure into volume two minus volume one, volume two minus volume one. सकिगयो, सकिगयो। आइसोबेरिक प्रोसेस, यो आइसोचोरिक प्रोसेस एकदमै इजी प्रोसेस हो नि दुइटा। तिमीहरूले बुझ्नु पर्ने चाहिँ के हो भने यसले यहाँ सप्लाइड हिटले यहाँ इन्टरनल एनर्जी मात्रै बढाउँछ केमा? आइसोचोरिक प्रोसेसमा। अनि वर्क डन जिरो हुन्छ। जमाजमी यो बुझ्नुपर्ने। यता बुझ्नुपर्ने भनेको सप्लाइड हिटले दुइटै काम गर्छ, दुइटै काम गर्छ। अनि वर्क डनको formula P pressure into change in volume. अब यहाँ हेर त, यहाँ चाहिँ मैले तिमीलाई एउटा क्वेसन राखिदिएको छु, अरू क्वेसन पनि डिस्कस गर्छौँ हामी अर्को भिडियोमा, तर यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। जस्तै यहाँ प्रेसर गइरहेछ, भोल्युम गइरहेछ, यो मैले अगाडि पनि डिस्कस गरिदिएको थिएँ, तर म फेरि रिक्याप गराइदिन्छु। प्रेसर छ, भोल्युम छ। यो ओए ग्राफले के रिप्रेजेन्ट गर भने भोल्युम कन्सट्यान्ट छ यो भरिमा त भोल्युम के भयो त? कन्सट्यान्ट भयो, भोल्युम बढ्न पाएन। ओए भनेपछि के भयो त? आइसोचोरिक प्रोसेस, आइसोचोरिक प्रोसेस, ठिक छ। ओडी भनेको प्रेसर कन्सट्यान्ट, प्रेसर त कन्सट्यान्ट बढ्न पाएन, ओडी भनेपछि के भयो त? आइसोबेरिक प्रोसेस, ठिक छ। अनि ओबी भनेको कुन भयो त? ओबी र ओसीमा चाहिँ कसरी चिन्ने भन्दाखेरि जुन बढी ढल्केको छ, जुन बढी ढल्केको छ त्यो एडियाब्याटिक, कुन बढी ढल्क्यो? ओबी बढी ढल्क्यो, यस, ओबी बढी ढल्क्यो त्यो आइसोब्यारिक। जुन घटे थोरै घटे थोरै ढलेको छ त्यो के भयो त? आइसोथर्मल प्रोसेस, आइसोथर्मल प्रोसेस भयो। तिमीहरूले यही ग्राफमा सोध्छ क्या, कुन चाहिँ ग्राफमा, कुन चाहिँ गिभन ग्राफमा चाहिँ वर्क डन जिरो छ भनेर सोध्छ। कुन चाहिँ गिभन ग्राफमा चाहिँ हेर त, कुन चाहिँ हो आइसोचोरिक प्रोसेस, त्यसमा जिरो छ। ओए हो, ओए हो भनेको भोल्युम इन्क्रिज छैन। सो यसमा चाहिँ के हुन्छ त? वर्क डन के हुन्छ? जिरो हुन्छ। कुन चाहिँमा म्याक्सिमम हुन्छ भनेर सोध्छ, वर्क डन कुन चाहिँमा म्याक्सिमम हुन्छ भनेर सोध्छ। ओडीमा म्याक्सिमम हुन्छ, ओडीमा के हुन्छ? म्याक्सिमम हुन्छ। आइसोबेरिकमा वर्क डन म्याक्सिमम हुन्छ, अर्कोमा मिनिमम हुन्छ। त्यो कपीको टुप्पामा याद गरेर राख, एमसिक्यूमा पनि सोध्न सक्छ। कुन चाहिँमा वर्क डन म्याक्सिमम हुन्छ? यस, आइसोबेरिकमा म्याक्सिमम हुन्छ। कुन चाहिँमा कम्ती हुन्छ। यस, आइसोचोरिकमा कम्ती हुन्छ। सो गाइज होइन, यहाँसम्म आएर भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै नै धन्यवाद छ। अनि हामी पनि अहिले तपाईँहरूकै लागि एकदमै मेहनत गरेर अगाडि बढ्दैछौँ। तपाईँहरू पनि हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि यो जुन च्याप्टरको छ त्यसको डिटेलली एनालाइसिस गरेको क्वेसन, प्रिभियस इयर्स क्वेसनहरू हामी अर्को भिडियोमा अपलोड गर्छौँ। त्यतिखेरसम्म स्टे ट्युन, स्टे कनेक्टेड अनि माया गरिदिरहनु होला। हस् त धन्यवाद। एडुनेक्स्ट नेपाल फ्यामिली होइन, अनि अलवेज there for you. अनि प्रिपेरेसन कन्टिन्यू गर्नु होला। हस् त धन्यवाद, thank you.